तपाईँको त्यो देश लुटेका सम्पत्ति त विदेशबाट ल्याउनुपर्छ, छोड्नुहुन्न यिनलाई। कमसेकम high profile head of the स्टेटलाई होइन कारवाही हुन्छ भन्ने कुराको एउटा नजिरको सुरुवाती भएको छ।
नजिर बसालिदिनु भयो।
देश रह्यो भने त बनाउला, देश रह्यो भने त तिम्रो डेमोक्रेसी होला नि। अहिले त प्ले ग्राउन्ड भएको छ, संसारको टेस्ट गर्ने थलो गरेको छ, लडाइँ गर्ने थलो बनेको छ। अहिले त मलाई कस्तो लागेको छ भन्नुहुन्छ भने इमोसनल एनेस्थेसिया दिए जस्तो भएको छ कि मलाई, जुम्म भएको छ। न अहिले कहिले सोचेको थियो यस्तो हुन्छ भनेर।
अब केपी ओली चाहिँ कति कोडी कपटमा चल्न सक्ने मान्छे हुन् भने उनले जसलाई जे भन्दा भड्खालामा हाल्न सकिन्छ त्यही भनिदिन्छन्।
कसै न कसैले त सुरुवात गर्नु पर्थ्यो नि, एकजनाले सुरुवात गर्यो क्या। अब यो भइसकेपछि उनीहरू कोही पनि सुरक्षित छैनन्। आर्मी राखेर 1 किलोमिटर परबाट आर्मी राखेर पुलिस राखेर आर्मी र पुलिसको बिचमा मात्रै हिँड्नु पर्यो। खोइ त जनतासँग उसको खोइ त तालमेल, जनताको लिडर त्यो हुँदैन नि, हात लगाउनु हुँदैन त्यो नराम्रो कुरो हो। कसैले कसैलाई कुट्नु राम्रो कुरा होइन, हात लगाउनु राम्रो कुरा होइन। तर यो के गरेको भन्दाखेरि जैसा करनी वैसा भरनी, गणतन्त्रको फल हो। जस्तो कर्म गर्यौ त्यस्तो फल पाउँछौ, जस्तो गरेको छ अब त्यस्तै हुन्छ। हेर्दै जान्नु, घर घरमा गएर कुट्छन्।
संसद कति कमजोर रहेछ, एउटा अख्तियारको प्रमुखलाई कारवाही गर्न सक्दैन, फाल्न सक्दैन, या आरएनएसीको डिएमलाई फाल्न सक्दैन। संसद जान्छ, कति कमजोर बनाएर हुन्छ र डेमोक्रेसी रहन्छ। यो कुरा कहिले कहिले बुझेको खै?
कसै न कसैले त सुरुवात गर्नु पर्थ्यो नि, एकजनाले सुरुवात गर्यो क्या। अब यो भइसकेपछि उनीहरू कोही पनि सुरक्षित छैनन्। आर्मी राखेर 1 किलोमिटर परबाट आर्मी राखेर पुलिस राखेर आर्मी र पुलिसको बिचमा मात्रै हिँड्नु पर्यो। खोइ त जनतासँग उसको खोइ त तालमेल, जनताको लिडर त्यो हुँदैन नि।
6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सन्देलले हुन दिँदैन।
सदनमा भन्यो सुन्दैन, सडकमा भन्यो सुन्दैन, यो समस्या हुन्छ भनेर हामीले भन्यौँ।
मङ्सिर 7 गतेलाई आन्दोलनको तयारी गरेका छौँ। आउने मङ्सिर 7 गते भनेको लगभग अब 20 दिन बाँकी होला। यो 20 दिनभित्रमा तपाईँहरूले सम्पूर्ण नेपाली नागरिकहरूले चाहिने डिजल, ग्यास, खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नु होला। हुँदैन, फिर्ता हुँदैन, फिर्ता हुँदैन। यो व्यवस्था परिवर्तन नभइकन फिर्ता हुँदैन। यो दुर्गा प्रसाई हो कि यो दुर्गा प्रसाई हो, व्यवस्था परिवर्तन नभइकन
यो देशमा हामीले हेरिरहँदा मयु भन्ने व्यक्तिहरू चाहे कलम चलाउने होस्, चाहे भाषण गर्ने होस्, चाहे दौड्ने होस्, कुनै पनि एउटा व्यक्ति रहन्छ कि अरूको पैसा नखाएको। जेनजी आन्दोलनले हामीलाई यो देखाइदियो। जेनजी आन्दोलनका कारण के हो त? जेनजी के भयो त? जेनजीको उपज हामीले न सुशासन दिन सक्यौँ, न हामी पारदर्शी बन्न सक्यौँ।
यो देश जसले लुटेका छन् उनी मरेर गइहाले भने उनका सन्ततिलाई पोल्नेवाला छ, बाँचिहालेछन् भने यिनको बाँतै बिजोग हुन्छ। लेखेर राख्नुहोस्। आइदर लोग्ने मरिसकेपछि श्रीमती जेलभित्र अथवा बाँतै हो कि, अरू चाहिँ जो श्रीमती हुँदा हुँदै श्रीमान हो कि अथवा छोरो हो कि को हो, जेलभित्र धेरैको बास हुनेवाला छ। तपाईँ हेर्दै जानु, जेलको साइज बढाउने मात्रै हो, यिनका अधोगति आइहाल्छ नि। र स्वर्गीय भए पनि तिनका परिवारको सम्पत्ति तान्नुपर्छ हामीले।
रवि अब जेल गएछ भने जाओस्, अब अदालतले थुन्ने भनेपछि त्यो फैसला जतिसुकै कलुषित दूषित प्रदूषित भए पनि मान्नै पर्छ। त त्यही रासपालाई पुनर्गठन गरेर त्यसैमा प्रेम सन्देल, त्यसैमा हर्क साम्पाङ, त्यसैमा बालेन, त्यसैमा दारिबा भीम उपाध्याय, त्यसैमा कुलमान, त्यसैमा लाग्ने हो भने कार्यकर्ता भएर देशमा छपक्कै छाउने हो भने त हाम्रो त केपी ओलीको जस्तो देश छोड त भन्दैन नि त हामीले त।
नेपाल त त्यही त हो नि। वेस्टहरूले एउटा नारा दिन्छ, कहिले जातिको कहिले जनजातिको गर्दा हामी त्यसैमा लड्ने त गर्छौँ सधैँ। वर्गीय हितमा गरिबको धनीको कुन वर्गहरूलाई कति गरिब वर्गलाई माथि उठाउने हामी लाग्दैनौँ, त्यसैमा लाग्यौँ हामी। त्यसै वर्गीय हिसाबले हामीलाई 17,000 भन्दा बढी मान्छे मिले। अहिले हामीलाई जात उमेरको आधारमा लडाउँदैछ। हामी त हतियार नहौँ, यहाँ नेता कहाँ हौँ हामी? अरूले नाति काम नभएका समय खेर फाल्नलाई वेस्टमा बस्नेहरूले हामीलाई कहिले जातीय कुरा दिन्छ, कहिले धार्मिक कुरा दिन्छ। अहिले हामीलाई उमेरको कुरा दिएर हामी झगडा गरिरहेछौँ। हामी त खेलाडी न, उसले खेलाउने नाच्ने डान्सर न हो हामी। त्यसकारण यो कुरालाई अहिलेको पुस्ताले मनन गर्ने कि नगर्ने?
अब अलिक दिनमा विश्व प्रकाशलाई कुट्छन् यहाँ, अलिक दिनमा गगनलाई कुट्यो भनेर थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्छ, हेर्दै जान्नुहोस् तपाईँले, थाहा पाउनुहुन्छ है, सुन्नुहुन्छ। ओहो, अनि तपाईँ फेरि के भन्नुहुन्छ नि, दुर्गाजी आज त गगन थापालाई पनि कुटेछ। यहाँ गगन थापालाई मात्रै होइन, भेटायो भने प्रधानमन्त्रीको कनपारो उडाइदिन्छन्।
कोही सुरक्षित छैन त्यो बुझौँ न।
अब तपाईँलाई एउटा कुरा भन्छु, पटपट्टि खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छे दुबईमा टुरिस्ट हुन्छ? दुबईमा टुरिस्ट हुन्छ?
रमेश लेखक भन्ने मान्छे नेपाली काङ्ग्रेसको त्यत्रो नेता, शेरबहादुर देउबा, आर्जु देउबा, छोरो जयवीर देउबा, अरू यतै शेखर कोइराला, तपाईँहरूको भेजा खुस्किएको छ कि भेजामा गिदी छ? त्यसरी पटपटी खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छेले दुबईमा गएर डलर लिएर गाइड किनेर अनि भ्रमण गरेर फर्केर आउँछ,
पाम जुमेरा आइल्यान्ड घुम्न सक्छ त्यो?
अनि त्यहाँ घुमेर आउँछ। त्यहाँको खर्च कस्तो छ अलिअलि त थाहा होला नि, यहाँहरू भ्रष्टाचार गरेर पनि जानुभएको छ। त्यस कारणले त्यसमा रमेश लेखकको 1, 2, 3 संलग्नता छ। त्यति मात्रै होइन, त्यसमा तीर्थ भट्टराईको संलग्नता छ। गृह मन्त्रालयको आदेश छ भनेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी गोडाफाट सतर्क भएर भागिहाल्छ, किनभने प्रहरी सशस्त्र र नेपाल प्रहरी त गृह मन्त्रालय अन्तर्गतको, यो गृहमन्त्रीकै मान्छे हो भनेपछि उनीहरू छट्ट छोडेर पछाडि भागिहाल्छन्, सकिगयो। त्यस पछाडि अध्यागमन पनि गृह अन्तर्गत भयो, तीर्थ भट्टराई त उनीहरूकै एजेन्ट भयो, त्यो सकिगयो। तपाईँ र म कुनै दिन सामान्य प्रशासन मन्त्रालयमा सँगै काम गर्थ्यौँ। तपाईँ गएर 50 लाख बुझाउनु पर्छ भन्ने मान्छेको अडियो भिडियो बाहिर आएको छ। सानु शर्मा, सन्देश भण्डारी, केशव दुलाल, बालकृष्ण खाँड, मन्जु खाँड अनि तानिएर राजेश बज्राचार्यले 1 करोड बुझाएको भनेको छ कि छैन?
हजुर छ,
सानु शर्मा, सन्देश शर्मा, सानु शर्मा, केशव दुलालले भनेको छ कि छैन?
बयानमा भनेको छ,
अनि बयानमा भनेको छ कि छैन? त्यो बयान त ब्ल्याक एन्ड व्हाइटमा छ। ब्ल्याक एन्ड व्हाइट भनेको अङ्ग्रेजीमा नेपालीमा लिखित हो। केपी ओलीले कहिले राजेश बज्राचार्यलाई जुरिडिक्सनभित्र छानबिनमा भित्र ल्याए? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न। हावा गफाडी केपी ओलीजी, तपाईँ जस्तो हावा गफाडी र तपाईँ जस्तो भोसडी गफ गर्ने प्रधानमन्त्री I have never seen in Nepal ever in the past. मैले जिन्दगीमा कहिले देखेको छैन र भविष्यमा देख्नु नपरोस्, न अहिले छ, भविष्यमा पनि देख्नु नपरोस्।
न पहिला देखेको छ न अहिले छ।
त्यही मान्छेले प्रेमकुमार राईको गृह मन्त्रालय अगाडि भएको गाडीमा मैले 3 करोड कि 30 लाख रुपियाँ राखेँ भनेर बयान दिएको छ कि छैन? त्यो चाहिँ यस्तो केपी ओलीमाथि भ्रष्टाचारको बात यति लाग्यो कि केपी ओलीका डोणालनामा पशुपतिमा साँडेलाई त्रिशूलले डाम्छन् नि, केपी ओली भ्रष्टाचारी हो भनेर त्यसरी केपी ओली डामिन थाले।
आहा आहा, भनेको केपी ओली भनेकै भ्रष्ट र भ्रष्ट भनेकै ओली जस्तो पर्यावाची जस्तो बन्न थाल्यो।
अनि त्यो डामेको त्रिशूलबाट मुक्ति हुनलाई ओली हो त्यो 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 उनले नत्र भने उनले के काण्डमा तपाईँले भ्रष्टाचारमा कारवाही गरे? अनि अब त्यो म चाहिँ त्यस्तो साँडेले त्रिशूलले डामेको साँडे हुने भएँ भनेर एकाधवटा मुद्दा चलाउन खोजेको।
नेताको के इज्जत रह्यो होइन?
नेपाल नेताको के इज्जत र? कुट्न पनि अलिकति गतिलो मान्छेले कमसेकम पनि अलिक गतिलो मान्छेले कुटेको थियो भने पनि हुन्थ्यो नि, ड्राइभरले कुट्यो भनेपछि नि त्यहाँभन्दा मर्ने ठाउँ केही छ? अब यो भनौँ भने फेरि चित्त दुखाउँला। एमाले सहित अरू पार्टीहरूको हामीले भण्डाफोर गर्नु छ र एमाले रहित बनाउने हो झापा जिल्ला मेची अञ्चल।
गृहनगर यो उहाँको निर्वाचन क्षेत्र।
होइन, यो कसैको गिरिएन, होइन कसैको गिरेन, होइन कसैको गिरियनगर होइन। यो गिरियनगर भनेको यो समय दुर्गा प्रसाईको हो, यो गिरियनगर दुर्गा प्रसाईको हो। अब तस्करहरूको नगर होइन यो।
तपाईँको चाहिँ देश लुटेका सम्पत्ति त विदेशबाट ल्याउनुपर्छ, छोड्नुहुन्न यिनलाई।
कहिलेसम्मको को कोसँगको सम्पत्ति छानबिन गर्ने निर्ममतापूर्वक गर्नुपर्छ। करप्सनको कारणले यो देश यस्तो स्थितिमा भएको, पद व्यापारमा, नीतिगत निर्णय व्यापारमा, स्वार्थमा संरक्षण भइसकेपछि सबै कुरा पैसामा कन्भर्ट भएपछि न सही मान्छे आउन सक्छ, न सही योजना बन्न सक्छन्, न मुलुकको विकास हुन सक्छ।
कमसे कम high profile head of the स्टेटलाई होइन कारवाही हुन्छ भन्ने कुराको एउटा नजिरको सुरुवाती भएको छ र ढिलो चाँडो हो।
नजिर बसालिदिनु भयो।
अब धेरै मित्रहरू
त्यसमा सरकारले दमन गर्यो, त्यसको परिणाम अत्यन्तै नराम्रो भयो। नेपालको इतिहासमा एकै दिनमा नेपाल जल्यो, खरानी भयो, युवाहरूको लास जमिनमा ढल्यो, मर्यो, मासाकर भयो।
एकै दिनमा त्यति धेरै मान्छे मरे, त्यो म्यासाकर हो एक
यो देश जसले लुटेका छन् उनी मरेर गइहाले भने उनका सन्ततिलाई पोल्नेवाला छ, बाँचिहालेछन् भने यिनको बाँच्दै बिजोग हुन्छ, लेखेर राख्नुहोस्।
तस्करी, भ्रष्टाचार र बिचौलियाको बारेमा हामीले सडकदेखि सदनसम्म उठाइरहेका थियौँ आवाजहरू, तर सरकारले न सडकका कुरा सुन्यो न सदनका कुरा सुन्यो। तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, हाम्रो आवाज कसैले सुनेन, भएन।
सुन्ने कोही भएन।
एउटा मान्छेमा उकुस मुकुस भयो, त्यो परिस्थितिको आकलन नगरिकन यो निर्णय भयो, यसले कुन अवस्था ल्याउँछ भन्ने कुरा पनि
आइदर लोग्ने मरिसकेपछि श्रीमती जेलभित्र अथवा बाँच्दै हो कि, अरू चाहिँ जो श्रीमती हुँदा हुँदै श्रीमान हो कि अथवा छोरो हो कि को हो, जेलभित्र धेरैको बास हुनेवाला छ। तपाईँ हेर्दै जानु, जेलको साइज बढाउने मात्रै हो, यिनका अधोगति आइहाल्छ र स्वर्गीय भए पनि तिनका परिवारको सम्पत्ति तान्नुपर्छ हामीले।
हामीले
जसको सरकार बने पनि तिनै बिचौलिया केन्द्रमा हुन्छन्।
होइन। जुनसुकै पार्टीको सरकार बने पनि ती 9-10 जनाको हुन्छ अहिलेसम्म, तिनै नै देखिन्छन् जुनसुकै सरकार बने पनि। भ्रष्टाचार मेन्टल्ली स्ट्रक्चरमा छ, भ्रष्टाचार सोच नै भ्रष्टाचार।
नेता मात्रै होइन नि, थोरै नेताहरूले देशलाई लुट्ने काम गर्नु भएको छ। त्यसभित्र करोड रुपियाँ करप्सन भएको छ भने टोटल नेताहरूले 10 लाख 90 लाख रुपियाँ चाहिँ high level high profile bureaucrats, police, high profile कर्मचारीहरूले 90% करप्सनको पैसा चाहिँ जो राखेका छ, उनले अरबौं रुपियाँ पैसा चाहिँ विदेश लगेर राखेका छन्। योभन्दा अगाडिका अख्तियार प्रमुखहरूको, अख्तियारमा काम गरेका हाई प्रोफाइल मान्छेहरूको, सचिवहरूको, भन्सार अधिकृतहरूको, राजस्वमा चाहिँ काम गरेका टप हाई प्रोफाइलहरूको तपाईँले सम्पत्तिको छानबिन गर्नुभयो भने नेपालको लगभग 25-30 वर्षको बजेट बराबर पैसा आज पनि यिनीहरूको चाहिँ जो यिनीहरूले लुटेर लगाएका छन्, अकुत सम्पत्ति त्यहाँ छ।
अहिले त हाम्रो मुलुक जम्मा 9-10 जनाका निम्ति हो। तपाईँलाई हामीले धेरैले गाली गर्छौँ नि, 9-10 जना बिचौलियाका, उनीहरूले हतियार किन्छन्, उनीहरूले जग्गा किन्छन्, उनीहरूले हस्पिटल चलाउँछन्, उनीहरूले स्कुल चलाउँछन्, उनीहरूले जमिन बेच्छन्, होइन? उनीहरूको कारणले गर्दा नीतिगत निर्णयमा उनीहरूकै इन्फ्लुएन्स हुन्छ, न त्यहाँ जनता हुन्छ, त्यहाँ न मुलुक हुन्छ। यस्तो स्थिति गरेर भएको
यो भुटानी शरणार्थी काण्ड मेरो क्षेत्रको काण्ड हो। पैसा ठुलो एमाउन्ट चाहिँ जसले खाए ती मान्छेहरू अहिले राज्य सत्ताको सञ्चालक हाई प्रोफाइल ठाउँहरूमा छन्। नेकपा एमाले र स्पेसली नेपाली काङ्ग्रेस र नेकपा माओवादीका नेताहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरूसँग दम छ यो भुटानी शरणार्थी काण्डको रियल फाइल खोल्ने हैसियत राख्नुहोस् प्लिज, म तपाईँहरूको जीवनभर अनुयायी हुन चाहन्छु।
पैसा उड्यो, त्यसरी पैसा डढेका भिडियोहरू आए, डलर अमेरिकन डलरहरू हावामा उडेको देखियो।
होइन। यसलाई चाहिँ नि आए भनियो भन्नुभन्दा पनि छिटोभन्दा छिटो जो छानबिन गरेर शब्दहरू खेलाउनुभन्दा छानबिन गरेर छिटोभन्दा छिटो जनताका सामु ल्याउनु पर्यो।
हजुर।
कसकोमा कति पैसा छ, कसले कति गर्यो, कसोमा कति पैसा जल्यो, होइन? यो तर हामीले हिसाब निकाल्न सक्छौँ नि त। त्यसको आधारमा जसले गल्ती गरेको छ उसलाई कारवाही गर्न पर्यो। राष्ट्रका सामुन्ने, जनताका सामुन्ने, हाम्रो समाजका सामुन्ने कुनै पनि अपराध गर्ने मान्छेलाई क्षमा हुनु हुँदैन। अझ ठुलो मानिसहरू जसले समाजको नेतृत्व गरे, समाजलाई नेतृत्व गर्न अगाडि गरे, उनीहरूलाई अझ ठुलो, सबैलाई समान कानुन होइन, जसले मुलुक बिगारे उनीहरूलाई ठुलो कानुन लगाएर कारवाही गर्नुपर्छ भन्ने लाग्छ। यदि मुलुक बनाउने हो भने छानबिन मात्रै गरेर होइन, त्यसको रिजल्ट ल्याएर सबैलाई कारवाही गर्नु पर्यो जसले गल्ती गरेको छ। जनताको ट्याक्स, जनताको रगतलाई दुरुपयोग गर्ने कोही पनि क्षम्य हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ भन्ने सबै क्षेत्रमा करप्सन छ। पाएसम्म नेपालमा नखाने मैले कमै देखेँ, पाएसम्म अरूको चाक्री नगर्ने मान्छे कमै देखेँ। सबैले पैसाले सबैको स्वाभिमान किनिएको देश कुनै देश छ भने नेपाल हो भन्ने कुरा मैले देखेँ।
निर्वाचनको सेड्युल निकालेर के हुन्छ? आकाश खस्छ, नसके साह्रै भइहाल्यो नि, के फरक पर्छ? सेड्युल तोक्नुपर्छ। केन्द्रीय कार्य समिति भयो नि खेलाइची गर्ने, त्यो गर्नु हुँदैन। आदरणीय चन्द्र दाइ यहाँ हुनुहुन्छ, तपाईँको बोली एकदम कुना कुनाबाट चन्द्र भण्डारीले के भयो, चन्द्र भण्डारीको के आउँछ कुरो भनेर सुनिरहेको छु। हजुरलाई एउटा स्वच्छ छविको नेता, कुनै लोभ लालच नभएको नेताको रूपमा तपाईँ हुनुहुन्छ। तपाईँले केन्द्रीय कार्य समितिमा यो कुरा चाहिँ राख्नुपर्छ, सेड्युल आउनुपर्छ। समयमा चुनाव भएन भने फेरि साह्रै भइहाल्यो नि। र नेपाली काङ्ग्रेस निर्वाचन भयो भने नि पछि हट्नुहुन्न। फाउनमा निर्वाचन भयो भने पनि हामी निर्वाचनमा जानुपर्छ। निर्वाचनमा सेनाले गएर भोट हाल्ने हो र जनताले ब्यालेट कब्जा गरेपछि सेना गएर हाल्न पाउँछ? सबै हुनु पऱ्यो नि। तर कार्यकर्ताको मनोबल बढ्ने खालका मान्छेलाई पार्टीले टिकट दिनुपर्छ। म त्यो कुरा भन्न चाहन्छु। लोग्ने एक ठाउँमा उठाएको छ, गर्लफ्रेन्ड अर्को ठाउँ उठाएको छ, श्रीमती भाइलाई बनाउनलाई लोकतन्त्र लड्या हो। यो कुरा काङ्ग्रेसले पताएन। यो कुरा अस्ति तपाईँहरूलाई थाहा होला, हामीले धेरै नेताहरूलाई पनि भेटेर भनेको छ। म अहिले त्यो कुरा यहाँ भन्न चाहन्न। काङ्ग्रेसका सिनियर नेतालाई तपाईँहरू रिसाउनुहोस्, यो कुरा जनताले रुचाएन भनेर भेटेर भनेको छ। रिसाए पनि मलाई त के आपत्ति भयो, मलाई त के आपत्ति छैन। म आफ्नै पौरखले अगाडि बढेको, काङ्ग्रेस भन्दाखेरि खट्न नसके बिपीको विचारबाट हिँडेको मान्छे, लडाइँ लडियो सारा कुरा पञ्चायतकालदेखिका कुराहरू, यी सबै कुराहरूमा होइन। हाम्रो यहाँ भक्तराज भूषालजी बस्नु भएको छ, निरन्तर चाहिँ काङ्ग्रेस भने उहाँले यति माया गर्नुहुन्छ, सामदाम दण्डभेद यस्ता यस्ता सबै कुराहरू छन्। यो सबैलाई मिलाएर चाहिँ जानुपर्छ। नेपाली काङ्ग्रेसले उपयुक्त निर्णय गर्नुपर्छ, सबैको अपनत्व हुने निर्णय गर्नुपर्छ। बरु नेपाली काङ्ग्रेसको निर्वाचन परिचालनको लागि कार्यवाहक सभापतिको संयोजकत्वमा एउटा कमिटी पनि गठन गर्न सक्छ। सबै प्रबुद्ध मान्छे त्यहाँ बसे भइहाल्यो नि। यो कमिटी छँदैछ, त्यहाँभित्रबाट पनि अर्को तयारी गर्ने एउटा विशेष कमिटी निर्माण पनि गर्न सक्छ। त्यहाँभित्र गएर तयारी गर्ने, आउने मान्छेलाई सबैलाई सदस्यता दिएर पार्टीलाई बलियो बनाएर लानुपर्छ। अब यस्ता किसिमका अप्ठ्याराहरू आउँछन्, अप्ठ्यारा आएकै हुन्, मान्छे हतोत्साही भएकै हुन्, यो कुरा भएको कुरा सही हो। तर पनि त्यसबाट जोगिएर बचेर आफू पनि बच्ने, पार्टीलाई पनि बचाउने, समाजलाई पनि बचाउने दिशामा सबै लाग्नुपर्छ, सबै एकजुट हुनुपर्छ। यो पार्टीलाई खुइलाउने, पार्टीका नेतालाई खुइलाउने, सबैलाई मिलाएर लाने हो के, त्यो हो उद्देश्य, त्यो हो काङ्ग्रेसको, त्यो हो बिपीको विचार। एक थरी मान्छेलाई बाइपासै गरेर पार्टी चल्छ, त्यो कदापि नहोस् भन्ने कुरा पनि राख्न चाहन्छु। गुट अन्त्यको अभियान नेपाल प्रजातान्त्रिक महासङ्घको अभियान हो।
नेपाली काङ्ग्रेस शुभेच्छुक संस्था, यो लडाइँ लडेर लिएको शुभेच्छुक संस्था हो। आदरणीय चन्द्र दाई पहिला जुम मिटिङमा पनि आएर उहाँले धेरै राम्रो कुरा हामीलाई मार्गनिर्देशन प्रदान गर्नुभएको छ। हामीसँग लोकतान्त्रिक बुद्धिजीवी सङ्घदेखि 9वटा सङ्घहरू छन्, सबै परिचालन भएको छन्। अस्ति डाक्टर साहबले पनि एउटा कार्यक्रम राख्नुभयो। हामीहरू धेरै कुराहरू गर्दै आइरहेका छौँ। सबै किसिमका रिटायर अफिसरदेखि लिएर युवादेखि महिलाहरूदेखि लिएर एकदम पछि परेका मान्छेलाई पनि तानेर चाहिँ यो पार्टी बलियो बनाउन ल्याउनुपर्छ भन्ने अभियान छ। यो अभियानमा बीपी चिन्तन प्रतिष्ठानले पनि सातै प्रदेशमा कार्यक्रम गरेको छ। अब जिल्ला जिल्लामा कार्यक्रम गर्ने योजना पनि छ।
अब यो केन्द्रको सरकार त विघटन भयो होइन, पार्लियामेन्टले बनाएको सरकार, पार्लियामेन्ट नै डिजल्भ भयो। तर प्रदेशको संहिता अहिले पनि छ यथावत रूपमा। यो आन्दोलनको माग थियो भने के थियो भने प्रदेश पनि खारेज हुनु पर्यो भन्ने पनि थियो। एकातर्फी तबकाले, एउटा ठुलो तबकाले भनिरहेको थियो प्रदेश डिजल्भ गर्नु पर्यो भनिरहेको थियो। यो साँच्चीकै नेपालमा अब प्रदेश पालन नसकिने भएको, यो त सेतो हात्ती भयो भनेर धेरैले विश्लेषण गर्छन्। के राख्न उचित छ अब प्रदेश?
होइन, नेपाल जस्तो देशमा, सानो देशमा, थोरै पपुलेसन भएको देशमा यो प्रदेशको आवश्यकै थिएन, होइन। तर हामीले राख्ने इच्छा त जागरण गरायौँ, हामीले सत्ता बनाउने त गरायौँ, पुल्कायौँ नि, पुल्काएनौँ। नेपालको अनावश्यक बजेट खर्च भयो कि भन्न भयो नि। तसर्थ अब के हो भने प्रदेश खारेज गरेर हुँदैन, फेरि विखण्डनको माग उठ्न छ। अब हेर्नुहोस्, यो कुरा हामीले बुझ्नुपर्छ। छुट्टै स्वायत्त राज्यका कुरा उठ्छन्, विखण्डनका कुराहरू उठ्छन्, जात उठ्छन्।
जात जाति भाषा भाषीका आन्दोलन सुरु हुन्छन्,
त्यसकारण के हुनु छ भने सानो एडमिनिस्ट्रेटिभ प्रदेशहरू हामीले बनाउनुपर्छ। त्यसलाई मुख्यमन्त्री भन, मन्त्री भन, सानो एडमिनिस्ट्रेटिभ त्यो चाहिँ नि जसले काम गर्न सकोस्, जनताको योजना सिलेक्सन गर्न सकोस्, योजना मोनिटरिङ गर्न सकोस्, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न सकोस्, सही तरिकाले वितरण गर्न निम्ति गर्न सकोस्, त्यस्तो किसिमको प्रदेश हामीले बनाउनुपर्छ।
त्यसको चयन कसले गर्ने त?
जस्तै यसको बारेमा एडमिनिस्ट्रेटिभ तरिकाले जाँदा पञ्चायतमा यसको राम्रो थियो, राजा महेन्द्रले बनाएको स्ट्रक्चर 5 विकास क्षेत्र थियो, त्यो राम्रो थियो, त्यसलाई एडमिनिस्ट्रेटिभ रूपले हेरिएको थियो, होइन।
जनताले गर्ने कि सरकारले गर्ने?
स्थानीय तहलाई हामीले जनप्रतिनिधिमूलक बनाउने, प्रदेशलाई एडमिनिस्ट्रेटिभ रूपले बनाउने, केन्द्रलाई जनप्रतिनिधिमूलक बनायो भने त्यसले मुलुकमा काम पनि गर्न सक्छ, नियन्त्रण पनि गर्न सक्छ, होइन। त्यसले चाहिँ नि मुलुकलाई अगाडि बढाउन पनि सक्छ भन्ने कुरा मलाई लाग्छ। तर कसैलाई यसको बारेमा छलफल छ गर्यो भने पनि आफ्नो विचारहरू राख्न पाइन्छ,
यो आन्दोलनले गरेको एउटा कुरा भनेको हजुरबुवा पुस्तामा भएको राजनीति अब नाति पुस्तामा सिफ्ट भयो भनेर भन्छन् होइन। अब चर्चा परिचर्चा नाति पुस्ताको धेरै हुन थाल्यो, राजनीतिको केन्द्रमा नाति पुस्ताका बहसहरू सुनिन थाले।
होइन।
भन्दा यो राजनीति साँच्चीकै पुस्तामा निर्भर हुन्छ कि इच्छा शक्ति र विचारमा निर्भर हुन्छ कि केमा निर्भर हुनुहुन्छ डाक्टर साहब? हिजो एकजना सञ्चारकर्मीले तपाईँलाई प्रश्न गर्नुभयो, तपाईँले कहिले सन्यास लिने, राजनीति कहिले छोड्ने, तपाईँलाई नै भन्नुभयो।
म अलिअलि रिसाए पनि मेरो साथीहरूले धेरै चित्त पनि दुखाउनु भएको छ, चन्दाई रिसाउनु भन्दा त्यसलाई मैले खेद प्रकट गर्न चाहन्छु। तर राजनीति भनेको पुस्ता होइन, जोसँग इच्छा शक्ति छ र जो इमान्दार छ उसले नेतृत्व गर्ने हो। यस कुरामा नेपालमा एउटा बहस चलेको थियो। पत्रकारहरूले मदन भण्डारीलाई सोध्छन्, मदनजी तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा उहाँले के भन्नुभएको छ भने मलाई बीपी कोइराला मनपर्छ। किन भन्दा बीपीले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ। त्यसकारण मैले भनेको थिएँ, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young. तिमीलाई मुलुक बनाउने कुनै इच्छा शक्ति भएको सपना छ भने तिमी युवा हो, छैन भने तिमी युवा होइनौ भन्ने थिए। त्यसलाई राजनीतिमा पुस्ताले हेरिँदैन। जस्तै भारतमा 1 अरब 40 करोड जनसङ्ख्या छ, त्यहाँ चाहिँ 75भन्दा माथिको नेतालाई जनताले चाहिँ चुनेका छन्, 3 पटक भयो, 15 वर्ष हुँदैछ। चिनमा चाहिँ नि 85 वर्षकै नेता हुनुहुन्छ जो कम्युनिस्ट पार्टीको पोलिट ब्युरोबाट बन्नुहुन्छ, होइन, आजीवन हुनुहुन्छ।
रसियामा त्यस्तै छ।
डेमोक्रेसीमा चाहिँ नि परिवर्तन हुन्छ जनताबाट, कम्युनिस्ट मुलुकहरूमा परिवर्तन हुँदैन, तर उनीहरूले मुलुक बनाएका छन्। रसियामा 80 वर्षकै मान्छे राष्ट्रपति हुनुहुन्छ, कैयौँ 30 वर्ष भइसक्यो, अमेरिकामा बदलिन्छ, अहिले ट्रम्प हुनुहुन्छ जो 82 वर्षको हुनुहुन्छ। केवल पुस्ता भनेको होइन, नाति र पलाती हजुरबा भनेको होइन, जससित मुलुक बनाउने इच्छा शक्ति, इमान्दारिता र सपना छ, गर्न सक्छ, त्यसलाई भनिन्छ।
तर युथ लिडरहरू प्राइम मिनिस्टर भएका देशहरू पनि त थुप्रै छन् नि, फेरि राम्रो गरिरहेका देशहरू।
होइन, त्यसलाई युथ होइन, युथ भन्ने युथ जसको इच्छा शक्ति छ हुन्छ। जस्तै सुनक बेलायतको प्रधानमन्त्री भए, अहिले चाहिँ नि माइक्रोसफ्टमा काम गर्न गए नि, होइन। जापानमा अहिले महिला यङ लेडी आउनुभयो, होइन। त्यसलाई पुस्ता भन्ने होइन, तपाईँ जे गर्नु तपाईँसित इच्छा शक्ति हुन पर्यो र इमान्दारिता हुन पर्यो, तपाईँले मुलुक बनाउने सपना राख्न पर्यो कि त्यो पुस्ता भन्ने होइन। तपाईँ के गरेर 5 वर्षमा मुलुकलाई सम्पन्न बनाउन सकिन्छ र कसरी गर्नुहुन्छ भनेर तपाईँले आफ्नो कुरा राख्नु, जनतासित जानु, इलेक्टेड भएर मुलुक बनाउनुहोस्। यहाँ शब्द खेलाउने, कुरा खेलाउने, अरूका शब्दमा नाचेर सोसल मिडियामा कराएर मुलुक बन्दो रहन्छ नि।
आहा
बन्ने त अहिलेसम्म बनिसक्थ्यो नि,
आहा
होइन।
आहा।
अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि पृथ्वीनारायण शाहले बनाएको नि। 20 वर्षको केटाको कत्रो इच्छा शक्ति रहेछ मुलुक बनाउने पृथ्वीनारायण शाहको। हामी त कुरा मात्रै गर्ने, शब्द मात्रै खेलाउने, एनजिओका पैसा लिने, सयर गर्ने, उनका शब्द लिएर खेलाएर जनतालाई झुक्क्याउने त्यो होइन। अब मुलुक बनाउन त्यति मात्रै हो मेरो भनाइ, कुनै कुरा होइन। चन्द्र भण्डारी हुने कि को बन्ने भन्ने कुरामा झगडा गर्नु कुनै आवश्यकतै छैन।
तर एउटा वैचारिक मत के हुन्छ भने डाक्टर साहब, यो पनि मेरो तपाईँलाई एकदमै महत्त्वपूर्ण प्रश्न, बिचको पुस्ता, यो 40 वर्षदेखि माथिको पुस्ता, 60 वर्ष मुनिको पुस्ता नेपालको राजनीतिमा यो भन्ने भने अझ भन्ने भने 74 साल पछाडि, 72 साल पछाडि, संविधान निर्माण पछाडि आजसम्म जुन पुस्ताले पोलिटिक्स हाइज्याक गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेन।
यस्तो हो नि, मेरै कुरा लिनुहोस् न। अब नयाँ पुस्ता आयो, मलाई भन्नु, मलाई भन्नु, मेरो म पछाडि पनि युवा आयो, म अगाडि पनि राजनीति गर्ने भएँ, म बिचमा सेन्डविच भएँ नि, मेरो पुस्ता सबैभन्दा सेन्डविच भयो नि।
नेपाली कङ्ग्रेसमा त आज चन्द्र भण्डारी सभापति हुनुपर्ने हो नि त।
दुई चारजना यताउति गरेर मन्त्री भएको कारण त्यो ठुलो कुरा होइन क्या, मुलुकको नेतृत्व गर्न मिल पाएनौँ नि हामी। एकातिर गिजाउदेखि लिएर शेरबहादुरले पेले, अब त्यसलाई चाहिँ नि युवा पुस्ताले खोज्दै खोज्दैछ। म त सर्भाइभल, डार्विनको सिद्धान्त अनुसार सर्भाइभल अफ the फिटेस्टमा छु क्या, कसरी लड्ने भन्नेमा। यसरी हेर्नुपर्छ। लड्ने जो लड्न सक्छ, जसले सर्भाइभ गर्छ ऊ अगाडि बढ्छ। यसरी पनि हेर्नुपर्छ कि डार्विनको सिद्धान्तलाई पनि हामीले मान्नुपर्छ।
तपाईँहरूको पुस्ता स्यान्डविच बन्यो होइन, आफै भन्नुभयो नि त।
सेन्डिज हो एकदम, म आफै सेन्डिज हुँ।
त्यस पछाडि आएको अब अहिले अर्को पुस्ता गगन थापाहरूको पुस्ताबाट पनि पुस्तान्तरण भएर अब त नाति पुस्तामा गइसकेको राजनीति भन्ने छ।
अब बोली मुख चलाएर हुँदैन, हेर्दै जाऊँ न, अनावश्यक फाल्टु कुरा गरेर केही पाइ छैन क्या।
होइन के
यो हेर, मैले तपाईँलाई जे भन्नुपर्ने कुरा हो धेरै कुरा भनिसकेँ।
इच्छा शक्ति भएका, जनताको विश्वास नगुमाएका केही राजनीतिक पात्रहरू नेपाली कङ्ग्रेसभित्र छन्, त्यसमा तपाईँ
त्यो त म हत्तरी म छु, मैले परीक्षा दिन नपाएपछि के गर्ने पास र फेलको? मैले परीक्षा दिन पाएको भए पो चन्द्र भण्डारीले डिस्टिङसन ल्यायो कि पास मात्रै भयो कि प्रमोटेड भयो कि फेल भयो भन्ने थाहा हुन्छ। मैले त मेरो नेपालको राजनीतिमा परीक्षा दिन पाइनँ नि।
इक्जाम हलबाट बाहिर राखियो तपाईँलाई जहिले पनि।
जस्तै मेरो भन, मैले तपाईँलाई मेरो जिल्ला, तपाईँ त स्याङ्जा हुनु हो नि, तपाईँ जानुहोस् त नेपालमा कुनै ठाउँ रेलीको जति तिनमुखे पुल छ, कसैले बनाउन सकेनन् नि।
हो हो छैन।
हाम्रो त त्यो दृष्टिकोण त रहेछ नि। यस्तै अरू हामीले सदनमा भनेको नेपाली जनतालाई प्राकृतिक स्रोत र साधनमा जोड, हाइटोमा चाहिँ नि 2% चाहिँ नि सीमान्तकृत वर्गलाई सेयर देऊ भने कि भन्न। त्यो हुने बित्तिकै त नेपाल त 5 वर्षमा गरिबीबाट अन्त हुन्छ नि, गर्न पर्दैन। त्यो नीति पनि ल्यायो, तर प्रधानमन्त्री कसैले पनि त्यसको बारेमा हामीले यस्तो नीति ल्यायौँ, अब हामी गरिबीबाट मुलुकलाई मुक्त गराउँछौँ, अब तिमी स्वदेशमा या विदेशमा बस्ने यही युवाहरू हो, तिमीहरूले 49% लगानी गर्न पाउँछौ, आऊ लगानी गर, तिम्रो पुँजीको सुरक्षा हामीले गर्छौँ भनेर कसैले भनेन नि। भन्यो सबै अलि बनिहाल्यो भने पनि कमिसन खान पाइन्न कि भनेर त्यस्तो स्थितिमा लग्यो। त्यस कारणले मैले भनेको मुलुक बनाउने सपना भनेको त्यसै भनेको होइन। मदन भण्डारीले मैले त्यसै कुरा यो कुरोलाई अनुसरण गरेर तपाईँहरूसित भनेको होइन, यो कुरा बुझ्नु पर्यो।
होइन, तर एक्सेप्ट जो जतिले गरे नगरे पनि आउनु त थर्ड पुस्तामा त आयो नि त राजनीति अहिले।
छोडिदिनुहोस्, को आउँछ चुनाव हुन दिनुहोस्, त्यसपछि थाहा हुन्छ। जनता कहाँ जान पर्यो, यहाँ काठमाडौँमा बसेर तपाईँसित कुरा गरेर त भएन, जनतासित जान पर्यो। जसले जित्छ, जुन पुरुष जसले जित्छ त्यसलाई यसो स्वीकार गरौँला कि। नाति आयो भने त हजुरबाले गौरवै गर्नुपर्छ नि। मेरो नाति प्रधानमन्त्री भयो, मन्त्री भयो भनेर घर बसेर हजुरबाले गौरव गर्दैन? विदेश भएका छोराछोरीले आमा बाउलाई हजुरबुवालाई पठाइदिँदा ए मेरो स्वेटर मेरो नातिले पठाइदिएको, मेरो नाति त बेलायतमा छ, अमेरिकामा छ, घर बनाएको छ, नाति नाति बनाइसक्यो भने गौरव गर्दैन? नाति पुस्तासित आएछ भने म सलाम गर्छु, गौरव गर्छु। उहाँले सहयोग माग्नुभयो भने विचारको चिन्तनको भने हामी तयार छौँ।
पहिले के बहस हुन्थ्यो भने डाक्टर साहब, काङ्ग्रेसभित्र गगन थापाले के गर्दैछन्, विश्वप्रकाशले के गर्दैछन्, मैले थोरै थोरै जो
अब मैले तपाईँलाई हेर्छु भनौँ, यसलाई कट गर्नुहोस्, यो शब्दै नसुन्नुहोस्, यो कुरै म कसै व्यक्तिका मलाई कुरै नगर्नु,
अब अहिले बहस के हुन थालेको छ भने जेनजीका प्रतिनिधिहरू रक्षा बमले के बोले, मिराज ढुङ्गानाले के बोले, प्रवेश दाहालले के बोले, समाचारको केन्द्र त्यो बन्न थालेका छन्।
अरू गरौँ।
भनेको
अब बाबा एउटा बच्चाले आएर नेपालको राजनीतिमा चासो राख्ने, हामी यो गर्छौँ भन्ने कुरा त भविष्यलाई त हामीले स्वागतै गर्नुपर्छ नि। तिनी अहिले आउँछन् कि भोलि आउँछन् कि फेरि आउँछन् कि गर्नु। अहिले युवाहरू विदेशीका बेलामा युवा पिँढीले राजनीति बहस गर्नु, त्यसलाई सिक्न खोज्नु त एकदम स्वागतयोग्य कुरा हो कि। यसलाई त मैले तपाईँलाई एकदम खुसी छु म, यी धेरै राम्रो पक्ष हो नि।
राम्रो पक्ष हो यो। त्यसो भए भनेको राजनीतिक पुस्ता त कम्तीमा जन्माउँदैछ होइन?
तपाईँ हिँड्नुभयो भने न ठेस लागेको थाहा हुन्छ, तपाईँ पढ्न थाल्नु भने पास फेलको थाहा हुन्छ, तपाईँले पौड्न जानु भने न पौड्न जाने छु जाने छैन भन्ने थाहा हुन्छ। युवा पुस्ताले राजनीति कुरा गर्छु भन्ने भए खेल्दाखेरि राजनीति त्यो चाहिँ नि समुद्रमा खेल्दाखेरि उनीहरूलाई थाहा हुन्छ। पौड्न त खोजे नि, घर सुत्नुभन्दा पौड्न त खोजे नि राजनीतिमा। भेरी नाइस, भेरी गुड,
भनेको राजनीतिको पुलमा पोखरीमा हाम फाले स्विमिङ पुलमा,
स्वागत छ, फाल्यो, राम्रो कुरा हो।
अब
जसले पौडिन सक्छ ऊ आउँछ, जसले सक्दैन आफ्नो पेसा उमेरमै आफ्नो अर्को पेसामा लाग्छ, सक्छ।
जङ्गार तर्न सक्नु पर्यो।
हामी जस्तो जन्मेदेखि अहिलेसम्म राजनीति गर्न परेन, हामी त दुःख पायौँ नि, त्योबाट उनीहरूले पनि सिक्छन्।
यो अहिले काङ्ग्रेसभित्र दुईवटा बहस छन् डाक्टर साहब।
ल,
अब शेरबहादुर देउवाले सहजै नेतृत्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्तान्तरण गर्नुभयो, अरू नेताले नगरिरहेको कन्टेस्टमा शेरबहादुर देउवाले उदाहरणीय काम गर्नुभयो भन्नलाई कुनै हिचकिचाउनु परेन। भरे शेरबहादुर देउवाका सवालमा पनि अनेक प्रश्नहरू छन्। अब काङ्ग्रेसभित्र विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने, यी दुईटा कुराको गोलचक्करमा काङ्ग्रेस फँसेको छ। के गर्ने अब काङ्ग्रेसले?
हाम्रो पार्टीमा कङ्ग्रेसको विधानअनुसार शेरबहादुरजीले जो बाटो अँगाल्नु भएको छ यो अत्यन्त उदाहरणीय राम्रो बाटो हो। उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म विशेष अधिवेशन र रेगुलर अधिवेशन गर्ने भन्ने कुरा छ, विशेष अधिवेशन त्यसको निम्ति गरिन्छ पार्टीमा 2 वर्ष 3 वर्ष समय भएको भए, किनभने बचेको समयको निम्ति पनि विशेष अधिवेशन गर्ने एक। दोस्रो चाहिँ नि पुरानो प्रतिनिधिबाट गर्ने हो, नयाँ प्रतिनिधि ल्याएर अब नयाँ मान्छे ल्याएर
नयाँ महाधिवेशन प्रतिनिधिहरू बन्ने होइनन्,
गर्ने होइन, पुरानोबाट गर्ने हो। तपाईँले जेनजी आयो भन्नुहुन्छ, जेनजीले आन्दोलन गर्यो भन्नुहुन्छ, त्यो जेनजी त पार्टीभित्रै छन् नै जेनजीहरू त, तिनीहरूलाई ल्याउन पर्ने होला नि, होइन?
कङ्ग्रेसभित्र पनि छ।
त्यसकारण अर्को कुरा मङ्सिरमा हुने भइसकेपछि एक महिनाको निम्ति महाधिवेशन त हुन्न। पुराना महाधिवेशन काठमाडौँमा भेला गरेर एक महिनाका निम्ति पार्टी सभापतिको चुनाव गरौँ भन्न त हुँदैन। तसर्थ हामी रेगुलर महाधिवेशनको निम्ति जानुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सिग्नेचर भएको कुरा छ, प्रतिनिधि आएका छन्, त्यो चाहिँ नि हाम्रा निर्णायक सबैभन्दा शक्तिशाली निकाय हुन्, तिनीहरूको पनि सम्मान गर्न पर्यो। त्यसलाई आलोचना गरेर गाली गरेर हुँदैन। तिनले गर्दा जसलाई महाधिवेशन गर्न हुँदैन भन्ने थियो नि, तिनलाई यो सिग्नेचरले प्रेसर गर्छ छिटो गर्नका निम्ति। दोस्रो, अहिले नेपालको राजनीतिमा यस्तो अस्थिरता थियो, अब यस्तो मारकाट जलन यस्तो थियो नि, त्यो बेलामा पार्टी छोड्ने मान्छेहरू धेरै थिए। अब हामीले नयाँ पुस्ताले नेपाली कङ्ग्रेसलाई लिन्छौँ र हस्ताक्षर गरौँ अब भन्दाखेरि पार्टी छोड्ने कुरालाई पनि यसले रोकेको छ। अब कुन समयमा यो सिग्नेचर गर्न पर्थ्यो भन्ने कुरा प्रश्न छ। केन्द्रीय समितिको मिटिङ बसेर यदि महाधिवेशन नगर्ने भए भए यो गरेको भए हुन्थ्यो कि भन्ने कुरामा होइन हामी छलफल गर्न सक्छौँ। यति कुरा
भनेको महाधिवेशन चाहिँ नियमित नै हुनुपर्छ भन्ने धारणा हो तपाईँको। समय भयो।
मेरो होइन कि सबैको धारणा यही हो, सबैको यही हो। एक महिनालाई गर्ने त महाधिवेशन प्रतिनिधि ल्याएर सभापति चुन्ने
मेजर पार्टीहरूको एउटा फङ्सनल कुरा के छ भने डाक्टर साहब, नयाँ पात्रहरूलाई राजनीति गर्न अत्यन्तै कठिन छ। यसलाई हजुरले पनि कन्सिडर गर्नुहुन्छ होला।
होइन, नयाँ पात्र होइन कि राजनीति गर्न नै कठिन छ। यो डेमोक्रेसीमा क्षमता पनि हुन पर्यो, जनतालाई मोटिभेट गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो होइन।
हजुर।
नत्र त अहिले त अब सोसल मिडिया यसरी वृद्धि भएको छ, सामाजिक सञ्जाल यसरी वृद्धि भएको छ, एउटै प्रश्नमा खाइदिन्छ नि। तपाईँ डिफेन्ड गर्न सक्नु पर्यो नि, तपाईँको विचारको, तपाईँको कर्मको, तपाईँको व्यवहारको, तपाईँको इमान्दारिताको, तपाईँको इच्छा शक्तिको
युवा जस्तो युवा पुस्तालाई समेट्ने सवालमा फङ्सनल सुधार के गर्नुपर्छ त?
परीक्षण गर्न परेन
विधानमा सुधार के गर्नुपर्छ काङ्ग्रेसले?
होइन कि राजनीतिमा युवा भन्ने
नयाँ पात्र फ्याट्टै महाधिवेशन प्रतिनिधित्व बन्न सक्दैन आजको पोलिटिक्समा।
बन्न सक्छ, त्यसमा हाम्रोमा केही छैन। सबै यो नेपालको के नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा सबै युवा त छन् नि, एमालेमा सबै युवा त छन् नि, माओवादीमा सबै युवा त छन् नि, अब भोलि आउने पनि सबै युवा त हुन् नि। तर युवा भनेको उमेर हो कि जोस र जाँगर हो भन्ने कुरा हो कि? अल्छी, दिउँसभरि सुत्ने, अरूका कुरा काट्ने युवा खोज्ने केही, मुलुक बनाउँछु भनेर रिक्स उठाएर सुख सुविधा सम्पन्न त्यो छोडेर अगाडि बढ्ने युवा रोज्ने, त्यो विचार रोज्ने भन्ने मात्रै कुरा हो। यसरी हेर्नुहोस् न तपाईँहरूले पनि कुलचुल कुलचुल लुकुन्जुन प्रश्नहरू सोध्नु भने समाजलाई हामीले कसरी एजुकेट गर्ने त?
होइन, अब आजकै विषय गर्ने भने डाक्टर साहब, 28 वर्षभित्रको समूहले गरेको आन्दोलन भनेर भनिन्छ होइन, घुसपेट भयो, अनेक भयो, सिंहदरबार जल्यो, त आफ्नो पाटो छ। 28 वर्षको उमेर समूहको भित्र राजनीतिक चेतना त केही न केही त रहेछ नि त। हामी
ठिकै छ, यसले राजनीति चेतना आउँछ, यसलाई नराम्रो भनेका छैनौँ नि त।
तर त्यो समूह काङ्ग्रेसमा कसरी महाधिवेशन प्रतिनिधि बन्न सक्छ त?
होइन, सबैले खुला, अब सक्रिय सदस्य लिनलाई खुला गरिदिने, रोकटोक नगर्ने, जसले पनि लिन पाउने व्यवस्था गरिदिए त ऊ एउटा प्रक्रियाबाट आउन सक्छ नि। कुनै त प्रक्रिया त अँगाल्न पर्यो नि।
चिर्न सक्छ अहिलेको यो काङ्ग्रेसभित्रको?
बाबा आज नचिरे भोलि चिर्छ नि, एकै दिन हुन्छ।
भोलि चिर्दा त ऊ 40 वर्षको हुन्छ डाक्टर साहब,
अलिक तपाईँलाई कहाँबाट 40 वर्षको हुन्छ?
35 वर्षको होला।
यो राजनीतिमा उमेर हुँदैन। तपाईँले जहिलेसुकै यो कोदालो खन्ने हो, हलो जोत्ने हो, विचार दिने होला नि। तपाईँलाई कहाँबाट छोड्छ उमेरले, कहाँबाट? झन् परिपक्व हुन्छ, झन् अनुभव हुन्छ, झन् दूरदर्शी हुन्छ, झन् खारिएको हुन्छ। ठुलो ढुङ्गा नदीले हान्दै हान्दै गर्दा शालिग्राम बन्यो भनेर रिसाउने, त्यो शालिग्रामको मूल्य धेरै छ नि। ठुलो ढुङ्गालाई होइन, त्यो शालिग्रामलाई घरमा राखेर पुज्छ नि मान्छेले। यसरी पनि सोध्नुपर्छ क्या तपाईँहरूले।
तर 2016 सालमा बन्नुभएको जननिर्वाचित, पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला 37 वर्षको हुनुहुन्थ्यो, प्राइम मिनिस्टर भन्दा 37-38 वर्षको I think. त्यो पात्रको, त्यो उमेर समूहको पात्र कुनै ग्रेट भिजनरी मान्छे काङ्ग्रेसमा भयो भने आज प्राइम मिनिस्टर बन्न सक्छ?
सक्छ, किन सक्दैन? जनताको मत हामीले ल्याइदिएको घरमा, हामीले जुन डेमोक्रेसी नामको घर बनाएको छौँ, हामीले बनाएको पार्लियामेन्ट छ, हामीले लडेर बनाएको पार्लियामेन्टमा जोसुकै पनि त प्रवेश गर्नुपर्छ। सीके राउतले पार्लियामेन्टमा प्रवेश गर्दा दिन पहिलो स्पिचमा भन्नुभएको थियो, तपाईँहरूले बनाइदिएको घर थियो र आज म त्यो घरभित्र प्रवेश गर्न पाएँ, यी शहीदहरूलाई आभार व्यक्त गर्न चाहन्छु, यो डेमोक्रेसीका लड्ने व्यक्तिहरूलाई सम्मान गर्न चाहन्छु भन्नुभएको थियो। हामीले 25, 30, 35, 40 वर्षका युवाहरूलाई प्रवेश गर्नका निम्ति हामीले जवानी दिएर, रगत दिएर, सुख शैललाई बहिष्कार गरेर हामीले घर बनाइदिएका छौँ। त्यो घरभित्र जति वर्षको मान्छेले पनि आफ्नो इच्छा शक्ति देखायो, आफ्नो प्रतिभा देखायो, आफ्नो इमान्दारिता देखायो भने प्रवेश गर्न सक्छ। यसमा कसैले रोक्न सक्दैन।
तर हिजो नेविसङ्घको डाक्टर साहब, हिजो नेविसङ्घको राजनीति गर्दा गर्दै गरेका पात्रहरू, अखिलको राजनीति गरेका एमाले भित्रबाट तिनै पात्र छोडेर राष्ट्रपातिर गए, तिनीहरू नै सांसद भए। उनीहरूले सम्भावना देखेनन् कि म काङ्ग्रेसबाट सांसद बन्न सक्छु, मैले टिकट पाउन सक्छु, म चुनाव लड्न सक्छु। त्यो गोलचक्कर त छ नि डाक्टर साहब, जति जे जे भने पनि।
गोलचक्र नहुने कहाँ छ र? मेरो मनभित्रै गोलचक्र छ, मेरो सोचाइमा गोलचक्र छ, म आफै कन्फ्युज छु। त्यसबाट निस्किएपछि न म चन्द्र भण्डारी हुन्छु। यो प्रकृति सबै त्यही त हो नि। समुद्रमा चाहिँ नि नदीमा दुध हुन्छ, त्यसलाई हाँसले नै निकाल्न सक्छ, सबैले निकाल्न सक्छ भने त्यस्तै हो राजनीतिमा पनि सही तत्त्व निकाल्न पर्यो। सबै प्रधानमन्त्री हुने हो र भने यो मुलुक र यो ब्रह्माण्डको नेतृत्व गर्नका निम्ति, अगाडि बढाउनका निम्ति एउटा व्यक्तिको काफी छ क्या। यति कुरा बुझ्नु पर्यो क्या।
अब हजुरले एउटा स्टेटमेन्ट दिनुभएको छ, अब संसद चाहिँ पुनर्स्थापना गर्नु पऱ्यो भनेर भन्नुभएको छ। जुन संसदलाई अहिलेका नयाँ पिँढीले देख्ने रुचाएनन्, जुन संसद भ्रष्टहरूको अखाडा भयो भन्ने भयो, केही भरे तपाईँहरू जस्ता चामलका बिया पनि त्यो भित्र हुनुहुन्थ्यो, त्यो संसद देख्न नरुचाएर जलाइदिए। अब त्यही संसद पुनर्स्थापना गर्ने भनेर भनिरहँदा यसका आधार कारणहरू के हुनसक्छ? संसद बिउतायो भने त्यसले चाहिँ के का लागि बिउताउने, त्यसको म्यान्डेट के हो, प्रकाश पारिदिनु पर्यो डाक्टर साहब।
सदनमा भन्यो सुन्दैन, सडकमा भन्यो सुन्दैन, यो समस्या हुन्छ भनेर हामीले भन्यौँ। मैले सदनमा अन्तिम पटक भनेको छु, घटना हुनुको 10 दिन अगाडि भनेको छु, सभामुख महोदय रुलिङ गर्नुहोस्, अब रेपको फिटिङ गरेर हुँदैन, डिसमेन्टल गर्नुपर्छ। तल्लो तहसम्म इन्फेक्टेड भइसक्यो, यो सदनले रोक्न सक्छ। 4 चोटि रुलिङ गर्नुहोस् भनेको सुन्दै सुन्दैनन्। नसुन्नेहरूको त्यस्ताहरूको कारणले गर्दा तपाईँहरूको भविष्यमाथि प्रश्न उठ्यो, तपाईँहरूलाई समस्या भयो। त्यस कारणले अब हामीले फरक तरिकाले जानुपर्छ। नचाहिने कुरा गर्ने बस्ने होइन, नचाहिने कुरा नगर्नुहोस् न, पहिला एजेन्डा ल्याउनुहोस्। युवा साथीहरू तपाईँहरू बस्नुहोस्, केमा समय खेर गर्नुहुन्छ? अब धेरै व्यक्तिका कुरा नगर्नु, तपाईँ अगाडि बढ्नुहोस् त, एजेन्डासहित अगाडि बढ्नुहोस् त। मुलुक अहिले अप्ठ्यारोमा छ, डेमोक्रेसी अप्ठ्यारोमा। डेमोक्रेसी त मुलुक ल्याए डेमोक्रेसी ल्याउँला त, धेरै चिन्ता नगर्नुहोस् न। पार्टीको हामीले बनाएका रसिद त हुन् नि, कहिले त्यो रसिद बिपीले बनाउलान्, अब तिमीहरू आयो भने अलि नयाँ एजेन्डा लगायो भने रञ्जित कर्णले बनाउला। देश रह्यो भने त बनाउला, देश रह्यो भने त तिम्रो डेमोक्रेसी होला नि। अहिले त प्ले ग्राउन्ड भएको छ, संसारको टेस्ट गर्ने थलो गरेको छ, लडाइँ गर्ने थलो बनेको छ। अहिले त मलाई कस्तो लागेको छ भन्नुहुन्छ भने त्यो इमोसनल एनिस्थेसिया दिए जस्तो भएको छ कि मलाई, जम्म भएको छ। न अहिले कहिले सोचेको थियो यस्तो हुन्छ भनेर। भयो। संसद कति कमजोर रहेछ, एउटा अख्तियारको प्रमुखलाई कारवाही गर्न सक्दैन, फाल्न सक्दैन, या आरएनएसीको जिएमलाई फाल्न सक्दैन। संसद जान्छ, कति कमजोर बनाएर हुन्छ र डेमोक्रेसी रहन्छ। यो कुरा कहिले कहिले बुझेको खै? तिमीहरूले त बुझ्नुपर्ने नि। त्यस कारण नचाहिने कार्यक्रम राख्नु छैन, बोल्नु छैन, आशा जगाउनु छैन, उठ्यो त अरूलाई गाली गर्न थाल्यो। यसरी मुलुक बन्छ? आउने आउँछ, जाने जान्छ। तिमी कर्म गरेर त देखाऊ, कर्म त गर, तिमीले राम्रा कुरा त राख, तब त काङ्ग्रेस बन्ला नि। त्यसकारण अहिले फेरि म पुष्पसित गएँ। पुष्पले अहिले डेमोक्रेसी, अहिले राष्ट्र प्रजातन्त्र, राष्ट्र कमजोर भएको बेला प्रजातन्त्र र पार्टी पनि गौण हुन्छ। यो कुरा जो छ यो सबैभन्दा महत्त्वपूर्ण हो। यो कुरालाई मनन गर्नुहोस्। त्यसकारण आफू पनि रिफाइन्ड हुनु पर्यो। मैले कतिचोटि भने रिफर्म गरौँ, पर्फर्म देखाउँ, तब मात्र युवाहरूमा ट्रान्सफर्म हुन्छ भन्दा सुन्दै सुन्दैन। मैले सदनमा भनेको रिफर्म, पर्फर्म, ट्रान्सफर्म भनेको कुरा एक महिनापछि मोदीले इन्डियाको पार्लियामेन्टमा भन्नुभयो। न त यिनीहरूले हामीलाई गन्छन्, न तिमीहरूले हामीलाई गन्छौ, हाम्रा नेताले हामीलाई गर्ने कुरै भएन। त्यो नगरेपछि के हुन्छ? हामी यहाँ त सेन्डविच हामी त बुझ्यौँ नि। उहाँले भन्नुभयो, पुष्पाले भन्नुभयो, मैले यो सेन्ट्रल कमिटीमा मिटिङमा भनेको छु, शेरबहादुरजी पार्टी सभापति आदरणीय सभापतिजी, राजा वीरेन्द्रका त 30 वर्ष शासन गरेका वीरेन्द्र पपुलर राजा त मारिएको अर्को दिन मुखमा माखा धपाउने मान्छे थिएन। तपाईँले देख्नुभएको छ? राजीवले देख्नुहोला, माखा धपाउने मान्छे थिएन। नेपाली जनता रोएका थिए। गिरिजाबाबुले मान्छे थिएनन्। गिरिजाबाबुले कति मान्छे बनाउनु, अन्तिममा दाढी बितिसकेपछि महेन्द्र मरासीले दाली काटिदिएका थिए। ओ सभापति आदरणीय महोदय, यत्रो भातृ संस्था बनाएर हुँदैन, थोरै बनाउनुहोस्, केन्द्रमा तपाईँले बनाउनुहोस्, प्रदेशलाई प्रदेशलाई बनाउनु दिनुहोस्, जिल्लालाई जिल्ला दिनुहोस्। सधैँ यसको निम्ति झगडा भयो, नदिनुहोस्, यो कोही काम लाग्दैन। मैले त्यही भनेको थिएँ केन्द्रीय समितिमा। अस्ति मैले उहाँलाई राखेर सम्झाएँ, काम लाग्छ? विचार भएको मान्छे खोज न, आफूसित असहमत भए पनि विचार भएको खोज त पो काम लाग्छ। दासहरू राखेर युद्ध जित्न सकिँदैन, यही कुरा हो अहिलेको सबभन्दा। यो कुरालाई मनन गर न, त्यहाँदेखि युथको परिचय देऊ न। अब यस्ता हिरो राजीनामा माग्छ, तैँले कहिले राजीनामा दिने होस् भन्छ, केही लिनु छैन दिनु छैन। एउटा मनोनित केन्द्रीय सदस्य बल्ल बल्ल उपसभापति उठ्यो थियो, सबै मिलेर हराइदिए, सबै मिलेर, सबै यो आएपछि के हाल्छ कि भनेर हराइदिए, सबै मिलेर हराइदिए। तपाईँको जस्तै हालत हो मेरो पनि अहिले, हराइदिए। अहिले भएन भएन, मत हाल्ने बेला एकतिर हाल्ने, अहिले भएन भन्न पाइन्छ? पाइन्न। त्यस कारण यो थिङ करेक्सन भौ न आफूमा। यो मुलुक बनाउनु छ, विचार दिनु छ, जनतालाई समेट्नु छ। मेरो आवाज पनि हाई साउन्डिङ हुन पऱ्यो भन्नु परेन। एउटा जेन्जीको भाइ बोल्यो भने 5-6 लाखले सुन्छ, तिमीले बोलेको 100 जनाले पनि सुन्दैन, तिम्रो आवाज कसले सुन्छ र तिम्रा पछि लाग्छ भोट दिन्छ भाइ। तपाईँको पनि गोविन्द कहाँ जानुभयो? सुन्ने त हुन पऱ्यो नि। कुट्छन् कुट्छन् मान्छेले, कुट्छन्। अब हामी यो हालत छ तपाईँलाई। के हो राजनीति भनेको छैन। मैले पहिला पनि भनेको छु, if you have any dream to achieve you are young, if you don't have any dream to achieve you are not a young. पोलिटिक्समा विचार हो, पोलिटिक्समा उमेर होइन। जसले विचार, पृथ्वीनारायण शाहले 20 वर्षमा यो देशको एकीकरण गर्न हिँडेनन्, 20 वर्षमा 52 वर्षको बेलामा उहाँको मृत्यु भयो। अमेरिका बन्नुभन्दा अगाडि यो मुलुकमा उनले नेपाल बनाइदिए। केही छँदै छैन। उमेरको कुरा गरेको छ, कहिले जातको कुरा गरेको छ, कहिले नाकको कुरा गरेको छ, कहिले छालाको कुरा गरेको छ, नचाहिने कुरा गरेको छ, बसेको छ, जीवन काटेको छ। त्यो भूमि नेपाल मात्रै रहेछ। यसको नेतृत्व गर्ने नेपालमा नेता पाएन। तपाईँहरू नेता बन्नुहोस्। धन्यवाद मलाई बोलाएकोमा। जय नेपाल।
र कुन बेला चिन्तन गर्दैछौँ भने आज हामी इतिहासको कुन समयमा आज यहाँ उभिएको छौँ भने हिजोको दिनमा कोभिड आउँदाखेरि बिफोर कोभिड र पोस्ट कोभिडले एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालमा पनि एउटा टाइमलाइन कोर्यो। अहिले नेपालको सन्दर्भमा जेनजी मुभमेन्टले बिफोर जेनजी मुभमेन्ट र पोस्ट जेनजी मुभमेन्ट र विशेष गरी आजको यो कार्यक्रम चिन्तन गर्दाखेरि आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। पोस्ट कोभिडपछि पहिलो बैठक हामी बसिरहेछौँ र हामी फेरि बिपी चिन्तन गर्दैछौँ। मलाई लाग्छ हामी काङ्ग्रेसी साथीहरू प्रत्येक कार्यक्रममा बिपीको फोटोमा फुला माल्यार्पण गर्छौँ, प्रत्येक वर्ष बिपीको कार्यक्रम मनाउँछौँ। म सोध्न चाहन्छु, म नेपाली काङ्ग्रेसको अनुहारमा अहिले वर्तमानमा नेतृत्व साथीहरू हुनुहुन्छ, जसले काङ्ग्रेसको नेतृत्व गर्दै हुनुहुन्छ, बिपीको अनुहार छ कि छैन म सोध्न चाहन्छु। म बिपीको फोटो मात्रै एउटा आडम्बरी रूपमा टाँसिएको मात्रै छ कि यथार्थ बिपीको अनुहार छ, म सोध्न चाहन्छु। नेपाली काङ्ग्रेसको अनुहारमा अहिले जो नेतृत्व गर्दै हुनुहुन्छ साथीहरू, जो नेताहरू हुनुहुन्छ, जो केन्द्र कार्य समिति हुनुहुन्छ, उहाँको अनुहारमा गणेश मान्छेको फोटो छ कि छैन म चाहन्छु। म उहाँको अनुहारमा किसुनज्यूको अनुहार छ कि छैन, उहाँको अनुहारमा सुशील कोइरालाको अनुहार छ कि छैन। आज हामी जसरी कुनै मासुको पसलमा, खसीको मासुको पसलमा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने गरिन्छ, त्यसै गरी नै नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा नेपाली काङ्ग्रेसको पार्टीमा अहिले हाम्रो को नेतृत्वबाट चाहिँ बिपीको अनुहार देखाएर हामी चाहिँ अर्को धन्दा गरेर बसिरहेछौँ, ठगी धन्दा गरेर बसिरहेछौँ। यी कुराहरू बिपीको चिन्तन कार्यक्रममा बहस हुन जरुरी छ, चिन्तन हुनु जरुरी छ। आजको यो चिन्तनले, किनभने अब अहिलेको जेनजी आन्दोलनपछि चाहिँ भाषणलाई कसैलाई विश्वास गर्नेवाला छैन, हाम्रो विचारलाई मात्र विश्वास गर्नेवाला छैन। जब नेतृत्वले व्यवहारमा उतार्न सक्दैन, आफ्नो चरित्रमा उतार्न सक्दैन भने त्यो कुरालाई अहिलेको मोमेन्टले स्वीकार गर्न सक्दैन। यदि हामी केही चन्द्रदार लगायत केही केन्द्र कार्यसमिति साथीहरू उहाँहरू हुनुहुन्थ्यो, कोही जानु हुनुहुन्छ, यदि हाम्रो विचारलाई आजको छलफललाई स्वीकार गर्ने हो भने, केही निष्कर्ष निकाल्ने हो भने अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्र कार्य समितिले केही निर्णय गर्नुपर्ने हुन्छ। म सोध्न चाहन्छु, यो अहिले लोकप्रियताको अहिले एजेन्डाहरू जेनजी आन्दोलनभन्दा अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको म्याद त मङ्सिरमा थपिँदै सकिँदैछ भनेको सबैलाई थाहा थियो। तर अचानक जेनजी मुभमेन्ट भइसकेपछि चाहिँ जिम्मा लिएका साथीहरू, जिम्मेवार साथीहरू नेपाली काङ्ग्रेसको महाधिवेशन गर्न किन इच्छुक हुनु भएन? पहिले किन तयारी गर्नु भएन उहाँहरू? म सोध्न चाहन्छु, म आज समस्या के छ भने यो दुईटा अनुहार लिएर, दुईटा अनुहार लिने, एउटा अनुहार चाहिँ सकेसम्म सबै गलत काम गर्नुपर्ने, आफ्नो अनुकूल सबै निर्णय गराउनु पर्ने, जब त्यो अनुहार चाहिँ बदनाम भइसकेपछि फेरि आफ्नो अगाडि अर्को अनुहार लिएर आउने। फेरि आज अघि डाक्टर प्रकाश समतको कुरामा मेरो के सहमति छ भने उहाँले के भन्नुभयो भने मैले गल्ती गरेकै छु, हाम्रो केन्द्र कार्य समिति साथीहरू गल्ती गरेका छन्, हाम्रो पदाधिकारी साथीहरू हिजोको दिनमा पार्टी सभापतिसँग मिलेर सत्ताको सम्पूर्ण निर्णयहरू उच्च स्तरीय समर्थनमा बसेर सम्पूर्ण निर्वाहहरू गरेका हुन्, सबै दोषी हुन्, बारम्बार सत्तामा बसेको हो। नेपाली काङ्ग्रेसका जति निर्णयहरू भएको छ अहिले चाहिँ हामी सबैजना दोषी हौँ। जो जो दोषीहरू हुनुहुन्छ अहिले चाहिँ वो सरकारमा बस्नुभएको छ वा सभा पार्टीको पदाधिकारी भएर काम गर्नुभएको छ, दोषी हो भने हामी विश्राम लिनुपर्छ। अब चाहिँ यही कुरा चाहिँ म के भन्न चाहन्छु भने यो अब चाहिँ जस्तै केपी बाले वा हाम्रो प्रचण्ड बाले वा हाम्रो पार्टी सभापति सरदारले चाहिँ अहिले चाहिँ जनताको माझमा आएर म गल्ती भयो माफ गरिदिउँ होला भनेर फेरि म पार्टी चलाउन चाहन्छु, म सत्ताको नेतृत्व गर्न चाहन्छु भने जनताले स्वीकार गर्नेवाला छैन। त्यसै गरी नै पार्टीका हाम्रा महामन्त्रीहरू, पार्टीका पदाधिकारी साथीहरू जुन हिजोको दिन विगतमा बसेर बारम्बार गल्ती गर्नुभयो, उहाँले अहिले मैले गल्ती गरेँ मलाई माफ गरिदिनु, फेरि म नेपाली काङ्ग्रेस वा पार्टीको सत्ता चलाउन चाहन्छु, म सत्तामा आउन चाहन्छु भने उहाँलाई माफ गर्न मिल्दैन। यदि तपाईँ यथार्थ रूपमा जनताप्रति इमान्दार हो भने, बिपीको चिन्ता बिपीको विचारप्रति तपाईँहरू इमान्दार हो भने तपाईँहरूले पनि विश्राम लिन सक्नुपर्छ। अब नेपाली काङ्ग्रेस कि अहिलेको मोमेन्टले, अहिलेको जेनजी आन्दोलनले एउटा कुरा आत्मसात गर्ने हो भने, एउटा सन्देश के दिएको छ भने पुरानो चरित्र, पुरानो प्रवृत्ति, पुरानो अनुहारको परिवर्तन गर्न खोजेको छ। पुरानो अनुहार पनि, पुरानो प्रवृत्ति पनि, फेरि अनुहार मात्र होइन, अनुहार र पुरानै प्रवृत्ति आयो भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यी दुईटै चरित्रलाई, दुईटै अनुहारलाई दुईटैलाई परिवर्तन गर्न खोजिएको छ, त्यसलाई हामीले आत्मसात गर्न सक्नुपर्छ। म एउटा सानो कुरा हामी चिन्तन गर्दैछौँ। 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले 2 वा 3 बहुमत, हामी यो 2 वा 3 बहुमत हाम्रो थियो। 2046 सालको यो जुन निर्वाचनपछि चाहिँ नेपाली काङ्ग्रेस सामान्य बहुमतमा 51% हामी पुग्यौँ, दुई र आदि हामी पुग्यौँ। त्यसपछि मधेस आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलन भइसकेपछि यद्यपि त्यसका सम्पूर्ण निर्णयहरू हामीले नै गऱ्यौँ, हाम्रै सहमति भयो, तर त्यो मुद्दाहरूलाई हामी आत्मसात गर्न सकेनौँ। तर निर्णय हामीले नै गऱ्यौँ, निर्णय पनि भयो। त्यसपछि चाहिँ कस्तो भयो, नेपाली काङ्ग्रेस चुनाव भइसकेपछि हाम्रोको भोट ब्याङ्कसँग 1/3 भइसक्यो, 30% पुगिसक्यो। अहिले पनि हामी यो जेनजी आन्दोलन, यो आन्दोलन भनेको कुनै एउटा ग्रुपको, एउटा समूहको, एउटा पार्टीको होइन, हाम्रै समाजको समस्या थियो, पार्टीभित्र थियो, सरकारमा थियो, देशमा थियो। यी समस्याहरूलाई, यो भावनालाई हामीले समेट्ने हो भने, एड्रेस गर्ने हो भने नेपाली काङ्ग्रेस पुनः आउने निर्वाचनमा फेरि हामी जनताको हामी विश्वास जित्न सक्छौँ, नत्र नेपाली काङ्ग्रेसको भोट सङ्ख्या 10 देखि 12% अब चाहिँ आदि फेरि घट्न सक्छ। यी कुरालाई हामीले चाहिँ एउटा कुरा के छ, कुरालाई बोलीबाट होइन, व्यवहारहरू चेन्ज गर्नुपर्छ। म सँगसँगै केन्द्र कार्य समितिले के भन्न चाहन्छु भने यदि तपाईँहरूले मङ्सिरमा महाधिवेशन गर्न सक्नु भएन भने ससम्मान तपाईँले राजीनामा दिने, सबैले राजीनामा दिने। महामन्त्रीजीले पहिले भनिसक्नु भएको छ म राजीनामा दिन तयार छु। उहाँ लगायत केन्द्रीय कार्य समिति सम्पूर्ण साथीहरू सदस्यहरूले पनि सँगसँगै राजीनामा दिने भए चाहिँ बरु आयोजक समिति बनाए हुन्छ, महाधिवेशनको लागि चाहिँ 2-3 महिनाभित्र गरे हुन्छ, विधि प्रक्रिया पढाए हुन्छ, गरे हुन्छ भन्दै पुनः म आयोजक समितिलाई धन्यवाद दिन्छु। धन्यवाद, जय नेपाल।
वर्तमान अवस्थामा नेपाली कङ्ग्रेसको भूमिका विषयक संवाद कार्यक्रम वास्तवमा समय सापेक्ष छ। यतिखेर राष्ट्रियता सङ्कटमा छ, यतिखेर लोकतन्त्र सङ्कटमा छ, यतिखेर नेपाली कङ्ग्रेस पनि सङ्कटमा छ। महामानव बीपी कोइरालाले भन्नुभएको कुरा मलाई याद आयो, जब राष्ट्रियता सङ्कटमा हुन्छ त्यतिखेर लोकतन्त्रको स्वार्थ गौण हुन्छ, जब लोकतन्त्र सङ्कटमा हुन्छ त्यतिखेर पार्टीको स्वार्थ गौण हुन्छ, जब पार्टी सङ्कटमा हुन्छ त्यतिखेर व्यक्तिगत स्वार्थ गौण हुन्छ भनेर महामानव बीपी कोइरालाले भन्नुभएको थियो। र यतिखेर यो सान्दर्भिकता एकदमै लागू हुन गएको छ। यतिखेर राष्ट्रियता पनि सङ्कटमा छ, लोकतन्त्र पनि सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ र यी तिनटै कुरा सङ्कटमा भएपछि हामीहरू स्वाभाविक रूपमा सङ्कटमा छौँ। यतिखेर एकातिर देशमा जेनजी आन्दोलनले राष्ट्रियतामाथि धावा बोलेको छ, राष्ट्रिय अखण्डतामाथि धावा बोलेको छ, सार्वभौम सत्तामाथि धावा बोलेको छ। हाम्रो अखण्डता सार्वभौमिकता कायम रहन्छ कि रहन्न भन्ने बारेमा हामी दोधार छौँ। तर हामी घरलाई कमजोर बनाएर, घरलाई खरानी बनाउन खोजेर हामी राम्रो कोठा भागाल्ने बाटोतिर जाँदैछौँ। यो हाम्रो दुर्भाग्य हो। त्यसकारण म भन्न चाहन्छु, जतिखेर 23 र 24 गतेको घटना घट्यो, 24 गते मैले बिहान 9 बजे आदरणीय पार्टी सभापति कहाँ फोन गरेर भनेको छु भानु दाईलाई, देउबा चोकमा मान्छेहरू उपस्थित हुँदैछन्, केही घटना घट्न सक्छ, म लगायत 50-60 जना चाहिँ साथीहरू खुकुरी लिएर हामी आउँछौँ र सुरक्षा गर्छौँ पार्टी सभापतिको भनेर मैले भने। उहाँले आउनु पर्दैन भन्नुभयो। यहाँहरूलाई लाग्न सक्छ शेरबहादुर देउबा व्यक्ति हो भन्ने लाग्न सक्छ। शेरबहादुर देउबा माथि भएको जुन आक्रमण छ त्यो आक्रमण नेपाली कङ्ग्रेसमाथिको आक्रमण हो। शेरबहादुर देउबा माथि भएको आक्रमण लोकतन्त्रमाथिको आक्रमण हो, किनकि शेरबहादुर देउबा व्यक्ति होइन, संस्था हो। भोलि त्यो ठाउँमा अर्को व्यक्ति पनि सभापति हुन सक्छ, हिजो कोही सभापति हुनुहुन्थ्यो। त्यसकारण नेपाली कङ्ग्रेसलाई पढ्दै गर्दाखेरि महाकालीको मान्छेलाई दुख्दा कोशीको मान्छेलाई दुख्नुपर्छ कि पर्दैन? हिमालको मान्छेलाई दुख्दै गर्दा तराईको मान्छेलाई दुख्नुपर्छ कि पर्दैन? हामी दुःख व्यक्त गर्नको सट्टा, हामीले दुःखलाई सेयर गर्नको सट्टा हामीले के गर्यौँ भने धमिलो माछामा पानी मार्ने, के अरे माछा मार्ने दुष्प्रयासतिर हामी लाग्यौँ। स्वाभाविक रूपमा पार्टीको महाधिवेशन, आवधिक महाधिवेशन 4 वर्षमा हुन्छ, विधान त हामीलाई थाहा छ। म पनि नेपाली कङ्ग्रेसको 3 पटक रेगुलर चाहिँ महाधिवेशन र महासमिति भएर आएको मान्छे हो। नेविसङ्घमा पनि राजनीति गरेको मान्छे हो। हामीले पनि विधान पढेका छौँ। हिजो युवाका नाममा हामीले आदरणीय नेता गगन थापालाई भोट हालेकै हो, त्यसमा दुई मात्रै छैन। तर उहाँ महामन्त्री भइसकेपछि युवाहरूको बारेमा कति बोल्नुभयो, युवाका आवाजहरू कति त्यो केन्द्रीय समितिमा उठान गर्नुभयो, युवाको पक्षमा कति बोल्नुभयो, हामीले देखेका छौँ। त्यसकारण युवा आफूले प्राप्त गर्नु मात्र युवा होइन। यहाँ आदरणीय नेता चन्द्रदाई हुनुहुन्छ। चन्द्रदाईका जहिले पनि भाषणहरू एकदमै, विचारहरू एकदमै सुन्न लायक हुन्छन्, राम्रा हुन्छन्। उहाँले भन्नुभयो नेविसङ्घ कहाँ थियो, तरुण दल कहाँ थियो नेपाली कङ्ग्रेसलाई यो राष्ट्रलाई अप्ठ्यारो पर्दै गर्दाखेरि भनेर भन्नुभयो। म उहाँलाई प्रतिप्रश्न गर्न चाहन्छु, हामी हिजो नेविसङ्घमा हरेक ठाउँबाट कसैले पनि हामीलाई कृपा गरेर, कसैले दया र माया गरेर यहाँ टिका लगाइदिएको छैन। म 51 सालमा हाई स्कुलको अध्यक्ष भएँ, कैलाली भूमि क्याम्पसको अध्यक्ष भएँ, कैलाली जिल्लाको इलेक्टेड अध्यक्ष भएँ, 2064 सालमा चाहिँ नेविसङ्घको केन्द्रीय सदस्य इलेक्टेड भएँ। म नेविसङ्घको 2073 सालमा इलेक्टेड केन्द्रीय उपाध्यक्ष जितेँ। महाधिवेशन हुन सकेन, दुर्भाग्य, हामीले नेतृत्व लिन पाएनौँ। किनभने चाकरी चाप्लुसी गर्न हामीलाई आएन, कसैको दासत्वमा हामी चाहिँ जान सकेनौँ, नेतृत्वलाई हामीले रुझाउन सकेनौँ र हामीले नेतृत्व पाउन सकेनौँ, महाधिवेशन हुन सकेन। हिजो नेतृत्व लिने युवाहरूले कुनै दिन बोल्नुभयो पार्टीको केन्द्रीय समितिमा गएर नेविसङ्घको महाधिवेशन समयमा हुनुपर्छ भनेर। चन्द्र दाईलाई म प्रतिप्रश्न गर्न चाहन्छु, हामी त लाग्यौँ, आन्दोलनमा लाग्यौँ, टाउकोमा कफन बाँधेर जसरी 59 सालमा हामी चाहिँ आन्दोलनको अग्रिम मोर्चामा लडेका थियौँ, 62-63 सालको आन्दोलनमा लडेका थियौँ, त्यसै गरी अस्ति 23-24 गते देशलाई, पार्टीलाई र लोकतन्त्रलाई अप्ठ्यारो गर्दा हामी कर्फ्यूको बिचमा पनि हामी मैतीघर मण्डलामा गएर आन्दोलनको उद्घोष गऱ्यौँ। हामीले भन्यौँ राष्ट्रपतिलाई सार्वजनिक गर्नुहोस्, संवैधानिक सर्वोच्चता कायम गर भनेर नारा लायौँ। हामी माथि सेनाका बन्दुकहरू तेर्सिए। हामीले भन्यौँ राष्ट्रलाई जोगाउन नसक्ने सेनालाई हान, हाम्रो छातीमा गोली हान, पहिला सुरु पुष्पकुमार शाहीबाट गर भनेर मैले भने। उनीहरू तयार भए, तर हामी आधा घन्टासम्म नारा जुलुस गरेर हामीले त्यसको प्रतिवाद गऱ्यौँ। नभन्दै सेना ब्याग सर्यो। 24 गते 10 गते 10 बजे तपाईँको चाहिँ यो राष्ट्रको हरेक कुराहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सक्ने सेनाले देश जल्दाखेरि 24 गते बिहान संरक्षण गर्न सकेन देशलाई। त्यसकारण मैले अघि गरेको चन्द्रदाईप्रतिको क्वेसन, गगन थापामाथि गरेको क्वेसन, विश्व प्रकाशमाथि गरेको क्वेसन र युवाहरू जो हुनुहुन्छ केन्द्रीय समितिमा उहाँहरूले गरेको क्वेसन के हो भने तपाईँहरू नतमस्तक हुनुभयो, पद पाउँदा तपाईँहरू सुत्नुभयो, नेपाल विद्यार्थी सङ्घका आवधिक निर्वाचनको बारेमा तपाईँहरू बोल्नु भएन, नेपाल तरुण दलको आवधिक निर्वाचनको बारेमा तपाईँहरू बोल्नु भएन। हिजो नेवी सङ्घ आवधिक निर्वाचन भइदिएको भए एउटा असल कर्मठ, लगनशील र गतिशील युवालाई तपाईँहरूले नेतृत्व दिएको भए जेनजी आन्दोलन नेपाली कङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घ जो भातृ संस्था छ त्यसको अन्डरमा रहेर जेनजी आन्दोलन हुन्थ्यो। आज तपाईँहरू नबोलेको कारणले, आवधिक निर्वाचन नभएका कारणले 6 महिनामा हुनुपर्ने तपाईँको चाहिँ के अरे तदर्थ समितिको चाहिँ अधिवेशन हुनुपर्नेमा आज 4 वर्ष हुँदा पनि तपाईँहरू कानमा तेल हालेर आँखा चिम्म गरेर किन बस्नुभएको युवाहरू तपाईँहरू? त्यसैको परिणामस्वरूप आज तपाईँको चाहिँ जेनजी आन्दोलनले तहस नहस गरेको छ। आज कङ्ग्रेस कमजोर भएको छ। यति बेला सहमति सहमति सहमति, सहकार्य सहकार्य सहकार्य, एकता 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 गरेर जानुको विकल्प छैन। नेपाली कङ्ग्रेस लोकतन्त्र र राष्ट्रियता बलियो भयो भने मात्रै तपाईँ हामीहरूको भविष्य उज्जवल छ, होइन भने नरहेकी बाँस नरहेकी बाँसुरी।
देशका नेताहरूले यही देशमा स्वास्थ्य परीक्षण गराउने दिन कहिले आउँछ, कसरी आउँछ, के कुराले रोकिराखेको छ र उनीहरू चाहिँ विदेश दौडेको दौडेछन् उपचारका लागि, भन्नुहोस् त।
अनि यसो त्यस्तो म एक्जाजरेट पनि गर्दिनँ। जस्तो केपी ओलीले सेकेन्ड किडनी ट्रान्सप्लान्ट नेपालमा गर्नुभयो होइन, यो तपाईँ नेपालीका निम्ति सबभन्दा ठुलो गर्वको कुरा हो, यो त जोक होइन नि त हो।
हो हो होइन
अब पहिलो किडनी ट्रान्सप्लान्टमा नेपाल त्यति सक्षम थिएन।
अँ
आजका मितिमा नेपाली नेताहरू कोही पनि विदेश जान जरुरी छैन किडनी ट्रान्सप्लान्टमा, तर हार्ट र लङ ट्रान्सप्लान्ट त नेपालमा सुरु भएको छैन।
अँ
जानु पऱ्यो, गर्नु पऱ्यो भने त जानु पऱ्यो होला नि त, जानु पऱ्यो।
पर्यो।
केही केही सुपर स्पेसिलिटीमा नेपाल अलिकति अहिले पनि पछाडि छौँ हामी है। जस्तो क्यान्सरको ट्रिटमेन्टमा नेपालभन्दा भारत अगाडि छ, भारतभन्दा सिङ्गापुर अगाडि छ, सिङ्गापुरभन्दा अमेरिका अगाडि छ।
अँ अँ
भनेपछि मान्छेले आफ्नो जीवनलाई अन्तिम केन्द्रमा राखेर हेर्छ।
अच्छा
तपाईँलाई पनि परेको छैन नपरोस्, मलाई पनि नपरोस्, परेको दिन हेर्छ र सक्षम छ भने मान्छे जान्छ, आफ्नो एप्रोच खोज्छ जान्छ होइन।
हो
मनिषा कोइरालाको उहाँको ट्रिटमेन्ट अमेरिकामा नभएको भए तपाईँ लेखेर राख्नुहोस्, उहाँ अहिलेसम्म नमात्न सक्नुहुन्थ्यो बिचरा, तर दोस्रो जिन्दगी त पाउनुभयो नि।
अँ पाउनुभयो।
हामीले हाम्रो बिपी कोइरालाको नातिनी मनिषा कोइरालालाई हाम्रो आँखा अगाडि झलझली अहिले पनि हेर्ने अवसर त गुमाएका छैनौँ नि।
हो
यी कुनै मराले गरी खाएनन् भने यही काङ्ग्रेस पार्टीमा भोलि चाहिँ उहाँलाई ल्याएर नेता बनाउनु पर्ने हो कि?
अँ हो
दिन भन्न सकिँदैन। बुझ्नुभयो मैले भनेको कुरा?
हो सकिँदैन।
दिन भन्न सकिन्छ? तिब्बतमा बुझ्नु भएन कि तिब्बतमा लगेर चाहिँ जो आकाशबाट आएको झरेको मान्छे भनेर यस्तो कहाँभन्दा यहाँ देखाउँछ भनेर भनेका भरमा 8औं शताब्दीमा चाहिँ राजा बनाएको इतिहास छ यहीँ तिब्बतमा।
अह
यस्ता कयौँ इतिहास छन् हाम्रा। त्यही कारण हाम्रो पार्टीमा पनि कोही मरेर कसैले गरी नखाने भए, भ्रष्टाचारै गरेर हिँड्ने भयो भने त यो बिपीको पार्टी हो।
अह
भोलिमा मनिषा कोइरालालाई नेतै बनाउनुपर्छ कि हामीले पनि? टुङ्गो छ, हरेक कुरा असम्भव छैन भनेदेखि।
छैन। अह
तर हामीले मनिषा कोइरालाको ट्रिटमेन्ट चाहिँ अमेरिकामा उहाँले गर्न नसकेको भए आज हामीले मनिषा कोइराला जस्तो राम्रो एउटा मान्छे होइन, एउटा एक्ट्रेस, विश्व बजारलाई नेपाललाई चिनाउने एउटा हिरोइन त गुमाउँथ्यौँ नि, र राम्रो हाम्रो बिपी कोइरालाको एउटा परिवारको एउटा सदस्य गुमाउँथ्यौँ नि होइन।
अह हो हो।
सुजाता दिदीको उपचार मलेसियामा नभएको भए। त्यही कारणले सबै नेताले बाहिर उपचार गऱ्यो भनेर पनि गाली नगरौँ।
रोग हेरेर हुन्छ। अब एउटा एपेन्डिसेक्टोमी गर्न होइन, एउटा चाहिँ पित्तथैलीको ढुङ्गा फाल्न जान थाल्यो भने चाहिँ त्यसलाई हामीले गाली गर्नुपर्छ, हामी नै सक्षम छौँ। केही केही डिजिजहरू छन् जसको उपचारमा हामीभन्दा अरू पनि माथि छन् र त्यो पाएको सुविधा जसले लिए पनि हुन्छ।
हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण कुराकानीका लागि समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ। Thank you very much यहाँलाई।
धेरैले भन्नुभएको छ सबैको कुरा मिठो छ। यो क्राइसिसको समयमा आन्तरिक द्वन्द्व देखाउन राम्रो होइन, त्यो पनि भन्नुभएको छ। मैले फेरि द्वन्द्व किन सिर्जना गरौँ, म राम्रा कुरा मात्रै भन्छु। हामी पछाडि पर्नुको एउटा दुईटा कारण छ। मलाई मेरो बाले सानामा भन्नुहुन्थ्यो, बाबु खेप गयो भने नआत्तिनु, खेत गयो भने चाहिँ आत्तिनु है भन्नुहुन्थ्यो। खेप गयो भने नआत्तिनु, खेत गयो भने आत्तिनु भन्नुहुन्थ्यो के। एक दुईचोटि हार्नु जित्नु राजनीतिक कर्मीका लागि कुनै ठुलो कुरो होइन। 51-52 सालमा 30 वर्ष पहिला चन्द्र दाईले नेतृत्व गरेर नेवीसँग लाग्न थाले मान्छे। चन्द्र दाई यहीँ हुनुहुन्छ, म यहीँ छु। तर पनि हाम्रो केही भएको छ कि बिचमा खेप मात्रै गयो कि खेत पनि चिप्लियो त कहिले कहिले भन्ने कुरोमा हामी ध्यान दिनुपर्छ। कहिले कहिले हामीले खेत पनि पहिरो लगाएका छौँ। फेरि अर्को त्यस्तो अवस्था आएको छ कि मुलुकले पटक पटक अवसर पायो, काङ्ग्रेसले पटक पटक अवसर पायो, तर आफूले आफूलाई सुधार्न सकेन। यो के हो भनेर पत्ता लगाएनौँ भने हामीले पनि राजनीति गरेको बेकाम भएर जानेछ। आदरणीय साथीहरू, यो जेनेरेसनले यसरी कुरा गर्न थालेको र नेतालाई गाली गर्न थालेको 30 वर्ष भयो। मेरा नेताहरू, हाम्रा नेताहरू 35 वर्षसम्म एकोहोरो सांसद भएर सत्तामा बस्या बसे हुनुहुन्छ। हामी 30 वर्ष कराकरै छौँ। योभन्दा बेकुफ पुस्ता को होला जस्तो पनि लाग्छ मलाई, चन्द्र दाईकै नेतृत्वमा, त्यो पनि चन्द्र दाईकै नेतृत्वमा, बुझ्नुभयो त? त्यसै भएर हामीले कहाँ सच्याउनु जरुरी छ भनेर हेरौँ पहिला। यो आकाशै खेती नगरौँ, सिद्धान्तमा हामी कति विचलित भयौँ, हाम्रो दैनिक व्यवहारमा हामी कति विचलित भयौँ, हामीले गर्नुपर्ने दायित्व कति निर्वाह गऱ्यौँ, कति गरेनौँ के। साथी हो, हामी सिरियस भएर सोचौँ त। एउटा नेताले 37 वर्षसम्म सांसद भइराख्दा तपाईँ हामी जस्तो बेकुफ पछि लगाइराखेका छौँ नि त। 38, 39, 40 होला रामचन्द्र पौडेलको त अझ, उहाँको 3 वर्ष 4 वर्ष कसैले नै हराउँदैन राष्ट्रपति। तर चन्द्र दाईकै नेतृत्वमा हामी बेकुफ छौँ नि त। यो राम्रो भएन। अब ठेट कुरो, एकचोटि पार्टीले अवसर दिएपछि एकचोटि कुलिङ पिरियड बस्नुपर्ने पर्ने सबैले, हामीले चान्स पाउनु पर्दैन। लगानी हाम्रो त्यति छ। म 64 सालको एउटा एकदम संवेदनशील पनि कुरा भन्छु चन्द्र दाई, हेर्नुहोस्, 64 सालभन्दा अगाडि करिब करिब 61 सालदेखि केशव सिंह चाहिँ नि गिरिजाबाबुको कान्छो छोरो जस्तो हुनुहुन्थ्यो। हामी पछि पछि थियौँ। पोखरामा अधिवेशनमा गिरिजाबाबुले सहयोग गर्नुभयो, गगनजी अर्कोतिर हुनुहुन्थ्यो, हामी केशवजीको पक्षमा थियौँ तत्काल। अब 64 भयो, परिवर्तन भयो, गिरिजाबाबुको चाहिने आशय अनुसारको संसद पुनर्स्थापना भयो, सांसद धेरैजना भए, माओवादीको 83 जनालाई लिएर आएर टक्रक्क राख्यौँ हामीले। हाम्रा पनि केही साथीहरू नयाँ आए। यो बेलामा तिमी एकदम नजिक छौ केशव सिंह, हिँड गिरिजाबाबु कहाँ एउटा सांसद मागौँ, तिमी सांसद भइहाल्छौ भनेर मैले घुच्याएर लिएर गएँ। म नजिकै थिएँ उनीसँग अलिक ज्यादा। लिएर गएर गिरिजाबाबुलाई भन्यो, यसरी बसेर जाइने गिरिजाबाबु, तपाईँले एकदम पनि माया गरे मान्छे, अब मैले त चान्सै भएन, इच्छा त मैलाई थियो नि, यी केशवलाई चाहिँ नि सांसद बनाइदिनु पऱ्यो भनेर भनेको। यसपालि चुप लाग्नुहोस् तपाईँहरू सबैको तर्फबाट गगनजीलाई बनाउने भइया छ, युवाको तर्फबाट गगनजी हो, तपाईँ चुप लाएर बस्नुहोस् भने। त्यो दिन एकदम प्रतिस्पर्धी मान्छे चुप लाएर बस्नुहोस् भने मान्छे आजको दिनसम्म चुप्पै छन्। करिब करिब 20 वर्ष 18 वर्ष भयो दाइ। एक दिन एउटा चाहिँ नि चान्स फुस्किँदा राजनीतिमा कति पछाडि पर्छ भन्ने कुरो म त्यो उदाहरण हेरिरहेको छु कि दाइ। चारचोटि गगनजी केशवजीको भाइ राजनीति गरे हो, गगनजी चारचोटि सांसद हुनुभयो। अब केशवजी अहिले चाहिँ नि गोठालगा होलान् कि डडेलधुरा छन् कि कहाँ छन् थाहा छैन। आन्दोलनमा नेतृत्व गर्ने ज्यादा से चाहिँ नि केशवजी हो। म सडकमा छु, म फिल्डमा छु। त्यो बेलामा त जा आन्दोलनमा जाउँ न साथी भनेर जाँदाखेरि त जा आन्दोलनमा, हाम्रो श्रीमान छोरछोरी छैनन्, परिवार छैन, परिवार पाल्नु पर्दैन, त जा यस्तो आन्दोलनमा हामी गइँदैन भन्ने लाड साहेबहरू अहिले मन्त्री छन्। अनि हेर्न सकिन्छ? यो पनि चन्द्र दाईकै नेतृत्वमा यो पनि हेर्न सकिन्छ? यो सकिँदैन। त्यसैले राजनीति होस् न, मैले त भने पटक पटक नकाङ्क्षे एउटा चाहिने गीताको म एउटा भन्ने छु तपाईँहरूलाई, एकदम एकदम दन्दनाक भएर गीता भन्नु कि त्यता नजाउँदा। नकाङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च किम न राज्य न गोविन्द किम भोगै जीवितेर्न वा भनेर श्रीकृष्णलाई अर्जुनले भने, मलाई राज्य पनि चाहिएको छैन, जित्न पनि परेको छैन, कुनै सुखभोग पनि चाहिएको छैन, छोडिदिनुहोस् कृष्णजी, म राजनीतिक आन्दोलन गर्दिनँ, म बाण हान्दिनँ, यस्ता यस्ता भेटरान मान्छेहरूलाई बाण हानेर मलाई के फाइदा भनेर भने कृष्ण अर्जुनले। किन तर पनि लडे नि। त्यही श्रीकृष्णले अर्जुनलाई जुरुको उठेर लडेर जित्ने बनाए। त्यस्तो नेता हामीले चन्द्र दाईलाई बनाउनु खोजे हो, बन्नु भएन। अब बन्नुहोस् दाई, एकचोटि सुविधा पायो दाईले नि एकचोटि सांसद हुनु अभियान तपाईँले गर्नुहोस्। दोस्रो कुरो, केन्द्रीय समितिमा मिटिङ छ दाई, मसँग चाहिँदो एजेन्डा छ, तपाईँ सभापति नै बन्न सक्नुहुन्छ। यो जय नेपाल फाउन्डेसनको करिब करिब 6-8 महिनाको वर्कआउट हो दाइ। धेरै खालका विद्वानहरूलाई लिएर आएर हामीले कार्यशाला गरेर त्यसबाट गुदी निकाल्यौँ कि काङ्ग्रेस यसो गर्दा सुध्रिन्छ भन्ने कुराको फेरिस्त छ। तर आवश्यक पर्दा त्यो दिउँला। केन्द्रीय समितिले चाहिँ नि यो मङ्सिरको अन्तिम समयमा केन्द्रीय समितिको एक खालको अवधि पुग्यो, थप्न त पाउँछ विधान त, तर अस्ति भर्खर मुभमेन्ट भयो, काङ्ग्रेस सुधार्नु छ, कुनै पनि हालतमा थप्न मिल्दैन। दाईको नेतृत्वमा सबै केन्द्रीय सभापतिले छोड्नुभयो, महामन्त्रीले म राजीनामा गर्छु भन्नुभएको छ, हो कि होइन? सबै केन्द्रीय समितिले उहाँहरूलाई सहयोग गरेर साथ दिएर सबैले मङ्सिरको अन्तिम समयमा राजीनामा गर्नुहोस्। नयाँ तदर्थ समिति अधिवेशनका लागि मात्रै आउँछ, त्यसले अधिवेशन गर्छ, इन टाइम गर्छ।